ल भयो, रेकर्डिङ है, लाइभ छैन आज। यसमै पढौँ, पढेको होइन। यो चाहिँ हाङ्गुके छुग मुनवा वा उम्सिक मुनवा भनेको छ। के भयो त यो चाहिँ कोरियाको चाहिँ छुगो मुनवा आवासको के त यो चाहिँ संस्कृति र के त खानाको चाहिँ संस्कृति। पहिला यो छुट्टा छुट्टै च्याप्टर थियो भने अहिले के गरेको छ त यो नयाँ किताबमा चाहिँ एकै ठाउँ मिसाइदिएको छ, गाभिदिएको छ। किनकि उता फेरि यसको सट्टामा त्यो खानेवाला च्याप्टर छ थपिदिएको छ नि त होइन, नयाँ त्यो थिएन नि त पहिला किताबमा। अर्को यो त पढिसकेको हामीले। अब हाम्रो भनेको यो हो है। जस्तो अब यो पिडिएफमा चाहिँ एक्स्ट्रा कुराहरू चाहिँ धेरै कुराहरू के गरेको हुन्छ त थपिएको हुन्छ। पिसुदान, खान्देमाल, अवि होइन, यसरी चाहिँ थपिएको हुन्छ। त्यो पिक्चर पनि हेर्नु न, पिक्चर पनि के हुन्छ त अलिकति बुझ्ने तरिकाले एड गरेको हुन्छ यसमा चाहिँ। जस्तो यो चाहिँ एउटा मात्रै पिक्चर छ, कहाँको हो यो चाहिँ आँगनको। त्यसपछि के भयो त यो चाहिँ अब यो बाहिरको सिनहरू भयो, यस्तो यस्तो खालको हुन्छ भनेर। अब यो फेरि के हो त हानोकको भित्रको। सबभन्दा बढी हानोकमा के प्रयोग गरिएको हुन्छ? काठ है, नामु। अरू के थियो? खसी पढिसकेको यो। अब यो पढेको होइन हिजो। के थियो त पहिला हानोकमा पनि के छ त यो चाहिँ तिन थरीको हानोक हुन्छ। आजभोलि त हानोक प्रायः गाउँघरमा खासै त्यस्तरी हुँदैन, नयाँ नयाँ बिल्डिङमै बस्छन् प्रायः। तर पनि यो खालको चाहिँ छ है अझै पनि। के भन्छ यसलाई चाहिँ के भन्छ? खिवाछिप भन्छ। यो खिवाछिपको हानोक जुन छ यो चाहिँ गाउँघरमा चाहिँ के छ त अझै पनि छ। अब यसमा चाहिँ के हुन्छ, तिन प्रकारको हुन्छ। छोगाछिप भन्छ। छोगाछिप भनेको यो चाहिँ परालहरूले अथवा छालीहरू, गाउँको छालीहरूले बनाएको, बुझ्नुभयो, खरहरूले छाएको के भन्छ त यसलाई के भन्छ? फेदछिप भनेको छ। अर्को मिलछिप के त यो चाहिँ खाल्ते भनेको छ। यिनीहरूले छाएकोलाई के भन्छ? यो चाहिँ छोगाछिप भन्छ भने अर्को यो चाहिँ सोनामु भनेको के हो त सल्लाहको रुख। सल्लाहको रुखको जुन बाहिरको बोक्रा हुन्छ त्यसलाई चाहिँ तासेर अथवा फ्लेक बनाएर है, त्यसले चाहिँ त्यसको प्रयोग गरेर के गर्छ त यो चाहिँ नलबान्जी भनेको छ। यो बाहिरको के भनेको त यो चाहिँ भाग बोक्रा भनेको होइन, बोक्रालाई तासेर के गरेको हुन्छ यसलाई चाहिँ यसरी चाहिँ खपेटाको रूपमा युज गरेको हुन्छ, बुझ्नुभयो। अनि त्यसलाई चाहिँ के भन्छ त फेरि नवाछिप भन्छ है। यसमा चाहिँ अलिकति निम्न वर्गको मान्छे बस्थ्यो भने यसमा चाहिँ मध्यम वर्गको मान्छे बस्थे। फेरि पहिला चाहिँ धनी मान्छे केमा बस्थे त यसमा बस्थे फेरि धनीहरू। यो फेरि के हो? यो खिवाछिप भन्ने हुन्छ। यो चाहिँ माटोकै टाइल हो है। माटोको के गर्छ त यिनीहरूले चाहिँ इँटा बनाए जस्तै पहिला चाहिँ के गर्थे टाइल बनाउँथे। हाम्रो पनि तराईतिर के हुन्छ त खपेटा भन्ने हुन्थ्यो नि, देख्नुभएको छ? हिजो नै भन्थेँ मैले, देख्नुभएको छ? हजुरले देख्नुभएको छ खपेटा? त्यो खपेटा हो है यो चाहिँ होइन। त्यो खपेटाले के त उल्टो सुल्टो पारेर हालेको, एउटा उल्टो हाल्छन् अर्को सुल्टो हाल्छन् त यसरी। अनि पानी पऱ्यो भने अथवा हिउँ पऱ्यो भने पानी चाहिँ सधैँ के गर्छ त भित्र जाँदैन, सरै ओह्रालो लाग्छ, तल बग्छ है। पाइप जस्तो हुन्छ कि यो चाहिँ, राम्रो हुन्छ यो पनि। अनि यो अगाडि बस्ने ठाउँलाई के भन्छ? यही हो है मारु भनेको। यहाँ मारु छ, यहाँ पनि मारु छ, अनि यहाँ पनि के छ त मारु छ। पहिला पहिलाको घरमा के हुन्थ्यो बैठक कोठा चाहिँ हुन्थेन। अहिले पनि गाउँतिर बैठक कोठा भन्ने चाहिँ चलन छैन गाउँतिर। मारु भन्नु खोजेको बाहिर बस्ने ठाउँ हो के, पिँढी भनेको के पिँढी, त्यसरी बुझ्नु न, पालीको मुनिको ठाउँ। मादाङ भनेको त आँगन भइहाल्यो नि, मादाङ भनेको त त्यो अगाडिको यो यहाँको भाग भयो, बुझ्नुभयो। मारु भनेको पिँढी, खसिलको सट्टामा प्रयोग गर्ने ठाउँ। छ शब्द यहीँ। अर्को अदो आदो भन्ने ग्रामर छ, जुन चाहिँ अदो आदो थेदा अघि माथि पनि पढ्न थालेको थियौँ हामीले, केटाकेटी हाततिर हामीले पठाइदिइहाल्यौँ। अर्को छ यो त पढेको हिजो। यो फेरि के हो हिजो बुझाएको थिएँ होइन, जुन माथि पिक्चर देखाएको थियो त्यसको अपोजिट साइड हो, बुझ्नुभयो। यो ओन्दोल भनेको बुझेको हिजो पढेको हो नि त, तातो बनाउने सिस्टम हो। तातो बनाउने सिस्टममा नि के छ भने हेर्नु, अब यहाँनिर चाहिँ आगो बालिन्छ, यहाँनिर यसको तातो धुवाँ चाहिँ के गर्छ त यहाँ चाहिँ खेल्दै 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 चिसो हुँदै के हुन्छ त यो चाहिँ बाहिर निस्किन्छ। यसले गर्दाखेरि यहाँ चाहिँ जुन बालुवा बिछाएको छ अथवा यो चाहिँ जुन ढुङ्गा बिछाएको छ त्यसलाई के गर्छ यसले चाहिँ तताउँछ। तताइसकेपछि माथि फेरि के त काठको फ्लेक हालेको हुन्छ, काठको हुन्छ यो चाहिँ, अनि काठ हालेको हुन्छ। अनि त्यसमा के गर्नु पाइयो त हामी चाहिँ बस्न पाइयो, भुइँबाट तलबाट के आउने भयो त तातो आउने भयो। हेर्नु न यहाँ यसरी बनाएर देखाएको छ नि त, यो भाग जुन छ यो काठ हो, माथि चाहिँ मजाले बसिरहेको छ, यो हिट गएको देखाएको है। तातो चाहिँ के हुन्छ त कोठा चाहिँ तातो हुने भयो, भुइँ चाहिँ अझै बेसी तातो हुने भयो, बुझ्नुभयो। यसरी चाहिँ जस्तो हाम्रो नेवारीमा अप्पा भन्छ, इट्टा, कसैले ख्याल गर्नुहोस्, इट्टा तताएर सेक्छन् नि, इट्टा तताएर सेक्छन्, थाहा छ कि नै कसैले? थाहा छैन? थाहा छ? हाम्रो मम्मीले इँटा तताएर सेक्नुहुन्छ। अहिले त त्यो हट ब्यागहरू, त्यो तातो पानी हाल्नेहरू के के आइसक्यो, तर पहिला चाहिँ हामी सानो सानो हुँदादेखि त्यो इँटालाई आधी पार्ने, टुक्रा पार्ने बिचबाट इँटालाई के गर्ने त चुलोमा, स्टोभमा, ग्यासमा जेमा भयो भने त्यसलाई के गर्ने त तताउने, मजाले रातो हुने गरेर तताउने। अनि त्यसलाई चाहिँ पत्रिकामा अनि बाहिरबाट कपडामा बेर्ने, अनि कपडामा बेरेर के गर्ने त सेक्ने, धेरै बेरसम्म तातो हुन्छ क्या त्यो चाहिँ, बुझ्नुभयो। त्यस्तै अब यो पनि के हो त, ढुङ्गाले चाहिँ तताएर के गर्ने हो त यो चाहिँ तताउने सिस्टम हो। अब नेवारी भाषामा अप्पा भन्छ त्यसलाई चाहिँ, त्यो तताउने उसलाई इँटालाई, नर्मल इँटा नै भाँचेर गर्ने। अब यतापट्टि त यो आधुनिक ऊ भइहाल्यो। के गरिरहेको छ केटाकेटीहरू? भुइँमा बसेरै खेलिरहेछन्। हेर्नु, त्यत्रो सोफा राखेको छ नि, सोफामा नबसेर भुइँमा बसिरहेको छ। किन? भुइँ तातो छ नि त, होइन? त्यही भएर चाहिँ यिनीहरू यो देखाउन खोजेको कुरा के हो भने सोफामा नबसेर भुइँमा बसेर पनि खेलिरहेछ। एउटा चटाइ के भन्छ यसलाई, कार्पेट जस्तो एउटा बिछाएको छ, अब त्यसमा बसेर खेलिरहेको छ, किनकि भुइँ चाहिँ के छ त? तातो छ है। अब यसैको चाहिँ माथि ओन्दोलको चाहिँ नयाँ सिस्टम फेरि के हो त? यो चाहिँ बोइलर, बुझ्नुभयो? ह्यान्दे ओन्दोल भनेको छ बोइलर। बोइलर भन्ने अब यसमा चाहिँ पहिला पहिला चाहिँ त्यो आगो बाल्थ्यो र के अरे त्यो धुवाँले तताउँथ्यो भने अहिले चाहिँ पाइप बिछाएको छ। पाइप बिछाएर के त पानीबाट पानी सर्कुलेट गराएर, तातो पानी सर्कुलेट गराएर के गर्छ त अहिले चाहिँ भुइँ तताउँछ। सिस्टम एउटै नै, तर एउटा फरक चाहिँ के छ भने पहिला चाहिँ तापक्रम मिलाउन मिल्थेन। अब जुन तलबाट जति तातो छ त्यति नै तातो राप गर्नु पर्यो आउनु आउनु। तर अहिले चाहिँ नयाँ सिस्टममा के छ भने आफ्नो कोठाको टेम्परेचर चाहिँ आफैले मेन्टेन गर्न मिल्छ। जस्तो अब यहाँ रेगुलेटर जस्तै यसलाई घुमाइदिनु त हो, जतिमा घुमायो त्यति डिग्री चाहिँ के हुने भयो त? सेट हुने भयो, बुझ्नुभयो? तल तल अनुसार पनि यो पाइपलाई के गर्ने त तल तल पनि बिछाएको हुन्छ। अनि कुनै कुनै ठाउँमा भित्ता पनि बिछाएको हुन्छ, यो चाहिँ भित्ता पनि सर्कुलेट गराउँछ। अनि यो पनि दुई थरीको हुन्छ, एउटा पानीवाला पाइप हुन्छ भने एउटा चाहिँ के त वायरिङवाला, यो जुन हाम्रो तार छ यस्तो खालको तार हुन्छ, तार पनि तात्छ कि। छङ्गी छानफान जुन थियो हिजो बुझाएको थिएँ नि होइन, त्यसमा के हुन्छ? तार हुन्छ, पाइप हुँदैन नि त, तर तार पनि के हुन्छ त? हिट दिन्छ। अनि छङ्गी छानफान चाहिँ सबभन्दा बढी प्रयोग हुने ठाउँ कहाँ? कहाँ? ट्रकहरूमा। जस्तो ट्रक चलाउने हुन्छ नि ट्रक ड्राइभरहरू, ट्रकमा बसमा तिनीहरू ड्राइभरहरूले बढी चाहिँ छङ्गी छानफान चाहिँ के गर्छ त? प्रयोग गर्छ, किनकि लाइन त अलरेडी भित्र छँदैछ होइन। अब एसी चलायो भने बढी बिल तान्छ, छङ्गी छानफानले खासै तान्दैन, जहिले चाहियो त्यसले के गर्यो त तार जोड्यो सुत्यो है, ट्रकमै सुत्ने हुन्छ नि त। ल बुझ्नुभयो? अब यो भनेको के हो भने टेम्परेचर चाहिँ आफ्नो अनुसार चाहिँ के गर्न मिल्छ त? यो चाहिँ मिलाउन मिल्छ। अर्को बेल्थु भनेको चाहिँ यो चाहिँ मेन अपरेटिङ के गर्ने के हो त? ठाउँ हो। यहीँबाटै पानी के गर्ने त? सर्कुलेट गर्ने है, बुझ्नुभयो? पानीलाई के गर्न मिल्यो त? सर्कुलेट गर्न मिल्यो। र यो कहाँबाट चल्छ अझै मेन भनेको यसमा चाहिँ के हुन्छ? सोलरबाट पनि चल्छ, तेलबाट पनि चल्छ। अब त्यो यहाँ छेउमा चाहिँ जुन अघि आगो बालिरहेको थियो, आगोको सट्टामा के गरेको त मेसिन हुन्छ, त्यसमा तेल हाले पनि हुन्छ, तेलबाट डिजल पेट्रोलबाट जेनेरेटरबाट चल्छ, अथवा के त लाइन जोड्दा पनि हुन्छ, लाइनबाट पनि चल्छ। अर्को के हुन्छ? सोलरबाट पनि चल्छ, सोलरको ब्याट्री जोडेको हुन्छ, बुझ्नुभयो? अथवा चाहिँ केही सिक्नलाई दाउरै बाल्दा नि हुन्छ है। फेरि दाउरा लगेर रातभरिलाई पुग्ने गरेर दाउरा फालिदिने, अनि त्यो दाउराले पानीलाई के गर्छ त? तताउँछ, अनि त्यो पानी चाहिँ सर्कुलेट गर्छ। सबै सिस्टमबाट मिल्छ है यो चाहिँ बोइलर भन्ने फेरि। र मेन भनेको कोरियनको सबभन्दा बढी प्रयोग हुने के हो त? सोलर। सोलरबाट पानी तताउँछ, किनकि सोलरले नुहाउने पानी पनि तताउने भयो, भाँडा माझ्ने पानी पनि तताउने भयो, लाइन पनि भयो, घरमा बत्ती पनि बल्ने भयो, सबै काम चाहिँ केबाट हुन्छ त? सोलरबाट। र सोलर अर्को कुरा सरकारले दिएको पनि हुन्छ ग्रामीण क्षेत्रहरूमा। र यो पनि पढेको हिजो, यसमा के थियो? यो पढेको यहीँ थियौँ के होइन हिजो हामी? हो सकेको हो। ल यो थोङ्जी भनेको बुझ्नुभयो के हो? यहीँसम्म हो, यसको पढेको छैनौँ जस्तो लाग्यो मलाई।
यहाँ नानालाई पढाउनु लाउनु भएको छ।
ए हो, ल थोङ्जी भनेको बुझ्नुभयो? जाडोमा चाहिँ डिसेम्बर 22तिर हुन्छ यो चाहिँ सबभन्दा लामो रात भन्ने हुन्छ, बुझ्नुभयो? सबभन्दा लामो रात, दिन चाहिँ छोटो, रात चाहिँ सबैभन्दा लामो हुन्छ। अब यो चाहिँ के छ, यो चाहिँ फाचो छुक भनेको के हो त? छुक भनेको यहाँ छ जाउलो अथवा के त पेस्ट भन्ने हुन्छ होइन, जाउलो त्यसरी बुझ्ने। फात भनेको त यो चाहिँ रेड बिन्स भन्ने भयो, राजमा भनेर बुझ्दा नि हुन्छ, अझै सजिलो। राजमाको के हो त? यो चाहिँ दाल हो। अब यसमा चामलहरू पनि हालेको हुन्छ हल्का, चामल भन्दा पनि चामललाई पिसेर त्यसको चाहिँ डल्लो डल्लो बनाएर त्यो बल जस्तो राइस बल भन्छ त्यसलाई, त्यो हालेको हुन्छ कि यसमा चाहिँ। पढौँ त के छ, कसले पढेको हिजो? दिदीले। ल फाच्छोको हेर्नु, फाच्छोकुन भनेको छ रेड बिन्स भनेको यो चाहिँ रेड बिन्स चाहिँ के त यो चाहिँ सालमा के त मान्दुन भनेको छ, यो चाहिँ उसिनेर बोइल गरेर के त बनाएको। हाङ्गुक छन्थम उम्सिगिए भनेको छ, कोरियाको के त यो चाहिँ परम्परागत के हो त एउटा चाहिँ खाना हो। अब यसको बारेमा बुझ्नु, यो किन खान्छ? लामो रातमा, रात लामो भएपछि कोरियामा चाहिँ के हुन्छ त? अन्धविश्वास चाहिँ धेरै छ। भगवान्लाई चाहिँ नमाने पनि भूत प्रेत र आफ्नो पुर्खालाई चाहिँ मान्छन् है तिनीहरूले चाहिँ, भगवान्लाई चाहिँ मान्दैन होइन, धर्म चाहिँ तिनीहरूले उ गर्दैन, तर पनि के छ त भूत प्रेत र यो लामा झाँक्री भूत प्रेत र अर्को के त आफ्नो पुर्खालाई चाहिँ पुज्छन् तिनीहरूले है, त्यसरी मान्छन्। अब यिनीहरूले भूत प्रेतलाई मान्छन् के। अब हेर्नु के भनेको छ, छुरो भनेको छ प्राय खेउरे भनेको छ, यो चाहिँ जाडोमा चाहिँ मक्को खाएर थोङ्जिएनन् भन्छ, थोङ्जी भनेको चाड भइहाल्यो।
लामो रात। थोङ्जी हेनुन के त यो चाहिँ ख्वेसिनुल के त यो चाहिँ के छ छोन्नुन के त के छ विमिरो के त यो मक्सुम्निदा भनेको छ। यो भनेको अर्थ के हो भने प्राय चाहिँ जाडोमा खान्छन् र थोङ्जीको रातमा चाहिँ यो भूतहरू के भूत प्रेतहरू चाहिँ के त नआओस् भनेर के गर्छन् त, घोस्ट लेख्छ नि त यहाँ होइन, भूत प्रेतहरू नआउने के अर्थमा चाहिँ त्यसलाई आउन नदिनको लागि चाहिँ के गर्छ त, अर्थको रूपमा के गर्छन् त यिनीहरूले चाहिँ खान्छन्। अर्को छ अर्को फुदुरपको भनेको छ यो नरम र तातो थामे तातो भएको भएर। अर्को के छ यो चाहिँ सेआल सिम भनेको छ यो भनेको राइस बल है, भन्न खोजेको सेआल सिम लेख्नु त। राइस बल भनेको चामलको पहिला पिठो बनाएर त्यसको सानो सानो के गर्छ त टुक्राहरू बनाउँछ क्या, बल जस्तो बनाउँछ, त्यो यसको भित्र हालेको हुन्छ। उल के त के छ नखिलो हेयो भनेको छ, यो राख्ने पनि गर्छ भनेको छ। अझै क्लियर रहन्छ यसमा, कहाँ छ थोङ्जीमा तल छ है यस चाहिँ। ल राइस बल पनि के गरेको हुन्छ त सानो चामलको टुक्राहरू बनाएर पनि के गरेको हुन्छ त राखेको हुन्छ। अर्को फेरि यो थोङ्जी भन्ने शब्द आएको छ। थोङ्जी भन्ने के हो हेर्नु, इन्ल्यान्ड जुन के छ फामी के त खाजाङ खिन के त नारी भनेको छ। थोङ्जी भनेको एक वर्षको चाहिँ एक वर्षको मध्येमा रात चाहिँ सबैभन्दा लामो भएको दिनलाई के भन्छ त थोङ्जी भएको भन्छ। सबभन्दा गर्मी भएको दिनलाई फोङ्नाल होइन, फोक्नाल होइन, फोङ्नाल म गर्नु पर्यो, फोङ्नाल है। सबभन्दा गर्मी भएको दिनलाई फोङ्नाल, त्यति बेला के खान्छ? साम्गेथाङ खान्छ होइन, सिँगे उस्ने कुखुरा खान्छ। त्यस्तै अब थोङ्जी भनेको सबभन्दा लामो रात के खान्छ? हाच्छु खान्छ। यसरी चाहिँ सम्झिनु पऱ्यो कि ठ्याक्कै ठ्याक्कै। अर्को छ ख्वेसिन उल के त यो चाहिँ के छ यो चाहिँ छत्की विहे के छ यो चाहिँ फुलगुन के त यो के छ फाथुरो छुगुल के त छुवा भनेको छ नराम्रो आत्मा अथवा भूत प्रेत होइन, नेगेटिभिटी भन्छ नि, नेगेटिभिटीलाई चाहिँ के त यो चाहिँ रोक्नको लागि होइन, रोक्नको लागि यो फुलगुन भनेको रातो खालको, रातो भन्ने हुन्छ यो चाहिँ रातो खालको जुन यो के छ फात राजमाद्वारा चाहिँ के त बनाइएको जुन के छ यो चाहिँ यो सुप भनेको छ बनाएर त्यो सुपलाई के त यो सुपलाई चाहिँ मक्को खान्छन्। र छिपमुन भनेको घरको ढोका, फेक भनेको भित्ता, मादाङ भनेको आँगन, अनि दुङ्गे भनेको चाहिँ आदि इत्यादिमा। अब यिनीहरूले खाने मात्रै होइन कि के गर्छन् त छर्किने काम पनि गर्छन् के। ठ्याक्कै हाम्रो तिहारमा चाहिँ त्यो दैलोमा लगेर ओखर फुटाल्छ नि, किन थाहा छ?
गएन।
शत्रुहरू नाश होस् भनेर।
त्यो चाहिँ मेरो दाजुभाइको जति पनि शत्रु छ सबैलाई नाश होस् भनेर के त ढोकामा लगेर त्यो ओखर फुटाल्छ। त्यो ओखर तिहारमा गर्छ त, भाइटिकामा गर्दैन?
तिहारमा। त्यही।
गर्छ नि त। अब हाम्रो चाहिँ त्यो चलन जस्तै यिनीहरूको पनि सेम टु सेम त्यस्तै त्यस्तै खालको चलन भयो नि त। अब यिनीहरूले पनि नराम्रो के त आत्माहरू चाहिँ घरमा नआओस्, नेगेटिभिटी चाहिँ नआओस् भनेर के गर्छ त अब यो रातो जुन यो ऊ छ यो चाहिँ छर्ने मात्रै होइन कि, ए सरी खाने मात्रै होइन कि के गर्नु त छर्ने पनि गर्छ। कहाँ कहाँ छर्छ यिनीहरूले? मेन ढोकामा, भित्ताहरूमा, अर्को आँगनमा लगेर के गर्छ यिनीहरूले चाहिँ बनाएर पकाएर छर्छ है, छरेर। अनि खाचुगुल भनेको छ यो चाहिँ चोगुमसिक भनेको छ अलिकति चाहिँ के त यो पुरेछ यो छर्यो भने चाहिँ के छ यो चाहिँ यो लेख्नु त आक्वी भनेको छ। आक्वी भनेको नि के हो त यो चाहिँ भूत नै हो है, भूत प्रेत भनेको यो चाहिँ घोस्ट। रुल के त यो चाहिँ माग्ता भनेको रोक्नु होइन, माखिदा माक्ताबाट माखिदा भएको होइन त, रोक्ने, रोकथाम गर्ने, रोक्नु भन्ने अर्थ लाग्छ। माग्नु के त मिदुम भनेको छ, मित्ता भनेको के हो त विश्वास गर्नु, मिदुम भनेको विश्वास नाउन भयो। उम भनेको थाहा छ?
नाम नबनाएको।
मरौम भनेको थाहा छ?
बोल।
मरौम
मौन भनेको
मौम होइन हो, म म म भनेको मरौम भनेको कुनै पनि भवलाई चाहिँ के गर्छ त यसले नाउनमा कन्भर्ट गर्छ क्या। जस्तो मित्ता भनेको त विश्वास गर्ने होइन, मित्ता भनेको अब यो चाहिँ विश्वास गर्नु हो कि विश्वास होइन, के हो त यो विश्वास गर्नु।
विश्वास।
अब मित्तामा के त फाछिम छ भने के लगाउनु त मिदुम भन्ने भयो के। अब यो चाहिँ विश्वास भयो, यो बल्ल विश्वास भयो। माथिको चाहिँ क्रिया भयो भने यो म र उम लगाएर के गराइन्छ यसलाई चाहिँ नाउन, क्रियालाई चाहिँ नाउनमा ल्याइन्छ। मैदा भनेको
जम्मा हुनु होला मैदा।
जम्मा हुनु, भेला हुनु होइन, भेला हुनु। अब यही मैदामा के गरिन्छ त हामीले चाहिँ मो इम बनाइन्छ। मोइम भनेको भेला भन्न खोजेको यही म र उम जोडेर के गरेको त कुनै पनि क्रियालाई चाहिँ हामीले नाउनमा के गरेको त कन्भर्ट गरेको, नाउन बनाएको के। मोइम भनेको के भयो त भेला। अब माथिको यो के हो क्रिया हो होइन, यो चाहिँ भव हो, यो चाहिँ के हो त फेरि नाउन हो। त्यसरी चाहिँ म र उम जोडेर यही ती मित्ताबाट के छ मिदुम भएको है, नाउन बनाएको यसलाई चाहिँ। विश्वास चाहिँ के त यो चाहिँ फुङसुप भनेको
शैली।
फुङसुप अर्को के हुन्छ मोसुप पनि हुन्छ। लेख्नु त फुङसुप र मोसुप भनेको दृश्य चलन, चल्ती चलन अथवा दृश्य पनि हुन्छ कुनै कुनै ठाउँमा है, दृश्य अथवा चलन मोसुप। फुङसुबी इसुम्जा भनेको यो चलन चाहिँ छ क्या यिनीहरूको, यो पहिलेदेखि चल्ती आएको के हो त, यो चाहिँ चलन हो। अरू पनि यसमा थुप्रै कुरा हुन्छ जुन आउटपोस्टमा गएर पढिन्छ।
के भन्नुभयो? फुङसुप र
मोसुप यहाँ छ।
मोसुप र फुङसुप।
फुङसुप भनेको चलन, चल्ती चलनहरू भनेको यो चाहिँ। अब अर्को थोङजीमा अर्को कान रातो हुने गरेर रक्सी खाने होइन, त्यो के के जस्तो उसमा छङ्गोल त्यो फोरुममा थियो नि, त्यस्तै खालको छङ्गोल त्यो फोरुम जस्तै यसमा पनि थुप्रै कुराहरू छ, त्यो जुन चाहिँ आउटपोस्टमा पढिन्छ एक्स्ट्रामा चाहिँ। ल त्यहाँदेखि तल हेर्नु अर्को के छ, यो चाहिँ हाङ्गुक सारामधुरुन फोथोङ के छ म मगयो भनेको छ। कोरियन मानिसहरू प्रायः के खान्छन्? फाप हागो खुब अनि फान्छानुल मगयो भनेको छ। भात र के त यो चाहिँ खुब झोल अनि फान्छानहरू चाहिँ खान्छन्। त्यस्तै के भयो यहाँ चाहिँ हाङ्गुक सारामधुरुन कोरियन मानिसहरू चाहिँ थोङजी मोल मगयो भनेको छ। थोङजीमा चाहिँ के खान्छन् त? के खान्छन्? फाछुकुल मगयो, फाछुक हो नि त यो त। अर्को छ हाङ्गुक सारामधुरुन सेङ्गिरे के त मोल मगयो। सेङ्गिलमा के खान्छन्? मेगुल मगयो, मेगुक खान्छन्। मेगुक कहिले खाँदैनन्?
एक्जाममा।
हिजै भनेको थिएँ मैले, फेरि टाउको हलाउँछन्। सिएममा खाँदैनन्, किन भन्दा यो चाहिँ चिप्लो हुन्छ, चिप्लो भएको भएर इक्जाममा पनि तरजिँदा चिप्लिन्छ, चिप्लिने भएको भएर इक्जाममा चाहिँ खाँदैनन्। हाम्रो के खाँदैनन् नेपालमा इक्जाममा? आलु खाँदैनन् हो,
आलु खाँदैन।
आलु खाँदैन नेपालमा, थाहा छैन? आलु खाएर गयो भने आलु नै आउँछ भन्छन् के, बुझ्नुभयो? इक्जाम दिने बेलामा आलु खाएर जान हुँदैन। दही किन खान्छन्? सायद पर्छ भनेर होइन, सायद पर्छ भने फेरि दही घरबाट निस्किने बेलामा, विदेश जाने बेलामा दही चाहिँ हुन्छ नि त। म पनि केटाहरूले त होइन, अस्ति होटलमा एउटालाई त म नि दही खुवाएर कोरिया पठाएको, हेर्नु भएन टिकटकमा भिडियो पनि थियो त, दही खुवाएरै पठाएको उसलाई, ल जा भनेर, यत्रो वर्ष दुःख गरिस् होइन। अर्को हेर्नु हाङ्गुक साराम दुरुन के त यो चाहिँ फोङ्नाले के त मोल मगयो। फोङ्नालमा के खान्छन् फेरि? साम्गेथाङ है, साम्गेथाङुल मगयो। ल सिँगे उस्ने कुरा। अर्को छ हाङ्गुक साराम दुरुन भनेको छ कोरियन मानिसहरू चाहिँ छङ्गोल्ते फोरुमे मोल मगयो। छङ्गोल्ते फोरुममा के खान्छन्? ओगोफाप। यसरी चाहिँ सम्झिनु पऱ्यो ठ्याक्कै, यसमा यो, यसमा यो भनेर। अब हाम्रो कहिले खान्छन् ओगोफाप? नेपालमा कहिले खान्छन्? क्वाटी भन्छ यसलाई होइन, क्वाटी त्यो गेडागुडी मिसाएर दालहरू पकाउँछ त, जनै पुर्ने होइन,
ए उसमा खान्छन् के? नै त्यो थारूहरू बेला आउँछ।
थारूहरूको होइन, नेवारहरू पनि खान्छ, जनै पुर्नेमा खान्छन्, सबैले खान्छ नेपालमा, क्वाटी खाने भन्छ यो। ल नन्दे के छ यो चाहिँ नुन्दे उन्दे नदे भनेको छ थेजो। तुलना गर्दाखेरि ल यसलाई चाहिँ एकचोटि सर बुझाएँ मैले। के छ यो चाहिँ थेजो भनेको के हो त? कम्पेरिजन गर्दा है, थेजो भनेको कम्पेरिजन गर्दा, तुलना गर्दा, फिग्यो के, फिग्योको सिमिलर भएन त, हिजो लेखेको होइन मिनिङ त माथि थियो नि त, फिग्यो तुलना गर्दाखेरि। अब अगाडिको वाक्य र पछाडिको वाक्यमा के गर्दा त? तुलना गर्दा अगाडिको पिरो भए तापनि पछाडिको पिरो छैन होइन, अगाडि राम्रो भए तापनि पछाडि राम्रो छैन, त्यस्तो अवस्थामा के त कम्पेरिजन गर्ने बेलामा चाहिँ यसको प्रयोग गरिन्छ। र यो चाहिँ केसँग सिमिलर हुन्छ फेरि? जीमानसँग चाहिँ सिमिलर हुन्छ फेरि होइन, जीमान जस्तै अघि जुन बिहान पढ्यौँ नि, जीमानसँग सिमिलर उस्ता उस्तै खालको अर्थ दिन्छ अहिले चाहिँ यसले। तर अलिकति फरक के हुन्छ भने जीमानले सिधै गुण र बैगुण जनाउँछ भने यसले चाहिँ के त अलिकति नेगेटिभ खालको कुराहरू जनाउँछ, त्यसरी बुझ्नु। नुन्दे उन्दे नदै चाहिँ के छ थोङ्सा हिंसा, क्रिया र विशेषण दुवैमा चाहिँ फुच्च टाँसेर आफै नेयोङ्गा भनेको छ अगाडिको विषय र के छ यो चाहिँ थेजो थेनुन भनेको छ तुलना गर्ने साङहाङिना अवस्था अथवा के छ यो चाहिँ खेलगा भनेको छ नतिजा चाहिँ थुइए पछाडि चाहिँ नियमहरू विषयद्वारा चाहिँ के त इय जिमुल नाथा निन्दा भनेको छ। यो भनेको के त त्यो कुरालाई चाहिँ के गर्छ त जनाउँछ होइन, सम्बन्धित कुराहरूलाई के त जनाउँछ, विपरीत कुरालाई जनाउँछ कि यसले चाहिँ। अगाडि पिरो भए तापनि यहाँ छ नि हेर्न, तब के त यो चाहिँ मेउन्दे भनेको छ पिरो भए तापनि खिम्फा बोल के भयो त यो चाहिँ आन मे भयो, ठ्याक्कै नेगेटिभ आएन त, पिरो यो पिरो भए तापनि यो चाहिँ के त पिरो छैन होइन। दिदी चाहिँ पढाइमा ट्यालेन्ट भए तापनि भाइ चाहिँ फेरि ट्यालेन्ट छैन, ठ्याक्कै त्यस्तो अर्थ आयो के। जीमान भनेको एउटै कुरामा पैगुन, भाइ चाहिँ पढाइमा फेरि के त होसियार भए तापनि क्लासमा बेलामा कहिल्यै आउँदैन, त्यस्तो खालको भाइको बारेमा मात्रै कुरा गर्दा। तर अहिले कम्पेरिजन गरेको दिदी चाहिँ एकदम राम्रो छ, भाइ चाहिँ खराब छ भने जस्तो कुरा भयो नि त अहिले त, बुझ्नुभयो? दिदीको तुलना कोसँग? भाइकोसँग गर्दैन। दिदी चाहिँ पढाइमा एकदमै ट्यालेन्ट छ, तर हुन त उल्टो नि हुनसक्छ, तर अहिले चाहिँ इक्जाम्पलमा चाहिँ भाइलाई मानिलिकौँ न ल, दिदीलाई किन नराम्रो भन्नु, बुझ्नुभयो? त्यस्तो खालको वाक्यहरू निर्माण गर्ने बेलामा है। अब के छ थोङ्सा इत्ता हप्ता, अब यसमा आल्दा मोरुदा हिजो थपिसक्नुपर्छ। आल्दा अथवा के हुन्छ त मोरुदा मा पनि के लाग्छ त? नुन्दे लाग्छ। र यो नुन्दे मात्रै नभएर हिजो नि भनेको थिएँ नि त, नुन लाग्छ है यिनीहरूमा चाहिँ, बुझ्नुभयो? जस्तो आनुन साराम भनेर भनेको नि त हामीले, के भनेको? आनुन साराम मोरुनुन के छ यो चाहिँ गत, थाहा नभएको कुरा, बुझ्नुभयो? भन्न खोजेको आफ्नो कुनै पनि विशेषता चाहिँ अगाडि आउने नाउनलाई दिने बेलामा भनेर पढेको नि त सुरुमा, होइन? त्यति बेला पनि त नुन लगाएको नि त, त्यस्तै अहिले पनि के त नुन्दे नै लाग्छ है यिनीहरूमा चाहिँ, बुझ्नुभयो? अब यो चाहिँ आनुन साराम भनेको चिनेको मान्छे, चिनेको मान्छे फर्स्ट च्याप्टरमा थियो यो चाहिँ। अनि यो चाहिँ थाहा नभएको कुरा, थाहा नभएको कुरा यस्तो खालको है, बुझ्नुभयो? बुझ्नुभयो नि? भन्न खोजेको के त इत्ता हप्ता आल्दा मोरुदा र कुनै पनि क्रियामा चाहिँ नुन्दे लगाउने, मक्ताबाट के भयो त मङनुन्दे, खाएकोले खाए तापनि, अहिले तापनि भनेर पढ्ने, छादाको छानुन्दे, सुते तापनि, इत्ताको इन्नुन्दे, भए तापनि, होइन? अर्को फेरि हिंसा भनेको छ विशेषणमा अथवा यो चाहिँ ल छ भने ललाई पनि हटाइदिने फाछिममा। विशेषणको के छ यहाँ चाहिँ फाछिम छ भने चाहिँ उन्दे लगाउने, छाक्ताको छागुन्दे सानो भए तापनि, एपुदाको एपुन्दे, अनि मल्दाको मन्दे भयो है। ल त हटेर गयो नि त, नले खाइदियो नि त, मन्दे मन्दे होइन, टाढा भए तापनि, बुझ्नुभयो? मेरो छोरो मदेखि टाढा भए तापनि फोन चाहिँ सधैँ गर्छ। नेगेटिभ पक्ष के हो? त्यो टाढा छ, तर राम्रो पक्ष के छ त? फोन चाहिँ सधैँ गरिरहेको छ कि, बुझ्नुभयो? त्यसरी बा आमाले भन्ने लाइन हो यो चाहिँ खासमा, बुझ्नुभयो? यसरी चाहिँ अर्को हेर्नु, तकबोकी तकबोक भनेको, तकबोकी भनेको तक भनेको चामलको एउटा बनेको प्रकार हो। यो अर्को तकबोकी भनेको यो चाहिँ के त कहिले खान्छ? त्यो त तकगुक हो, त्यो त झोलवाला हो। तकबोकी भनेको त यो तकलाई चाहिँ भुटेरको त्यो अलिकति पिरो खालको डिस हो, यो त स्न्याक्समा खान्छ, जहिले खाँदा नि हुन्छ है, बुझ्नुभयो? फेरि अर्को कुरा, तकगुक चाहिँ फेरि त्यो सल्लाहमा खान्छ भनेर सल्लाहमै खानुपर्छ भन्ने चाहिँ हुँदैन है, त्यो खानेकुरा जहिले खाँदा नि हुन्छ क्या। अब क्वाटी हाम्रो त्यो उसमा खान्छ, कहिले खान्छ? जनै पूर्णिमामा, माघे सङ्क्रान्तिमा तरुल खान्छ, तरुल ऐपछि नै खान्छ नि त, तर त्यो दिन चाहिँ त्यो खानेकुराको विशेष दिन हुन्छ भनेर हो क्या। दसैँमा के खान्छौँ हामीले? मासु भात होइन, टन्न मासु खाइन्छ, तर मासु अरूपछि खाँदै नखाने त होइन नि त, त्यस्तो अवस्थामा बुझ्नु। अब यो तकबोकी भनेको भुटेको हो, यो चाहिँ खासमा फ्राई गरेको हुन्छ। अर्को खिम्फापी के त आन्मे भयो भनेको छ। तकबोकी चाहिँ एकदमै पिरो छ, खुर्सानी रातो सोस हालेर मजाले भुटेको हुन्छ यो चाहिँ। खिम्फा भनेको फेरि त्यो खिममा बेरेको भात, रोल गरेको भात, अब त्यो फेरि के हुन्छ त पिरो चाहिँ हुँदैन। इभन जुनुन भनेको चाहिँ यो हप्ता चाहिँ फापुन्दे व्यस्त भए तापनि थाउम जुनुन भनेको छ अर्को हप्ता चाहिँ के छ यो चाहिँ हान्गायो, फान्दै आयो नि त, नेगेटिभ आयो नि त। यता चाहिँ के छ त व्यस्त भए तापनि यता चाहिँ फुर्सदिलो छु, बुझ्नुभयो? जीमानमा गुण र बैगुण जनाउँछ भने यसमा चाहिँ राम्रो नराम्रो भन्दा नि अपोजिट खालको के विपरीतार्थी शब्द भन्छ नि होइन, त्यो फान्देमाल, फान्देमाल चाहिँ जनाउँछ कि यसले चाहिँ फान्देमाल हो नि त। मेप्ताको आन मेप्ता भइहाल्यो, अर्को के छ फापुदाको यो चाहिँ हान्का आधा भइहाल्यो। अर्को हेर्नु थोइगुन के छ यो चाहिँ थोयोइल उन के त यो चाहिँ छुलगुन हान्नुहुँदै भनेको छ। शनिबार चाहिँ काममा जान परे तापनि इरोइल उन के त यो चाहिँ छुलगुन उल आने हो भनेको छ। अब शनिबार काममा जानुपर्छ परे तापनि आइतबार काममा जानु पर्दैन। खासमा त छुमाल भनेको 2 दिन, शनिबार आइतबार मेनुमा बिदा हुनुपर्ने हो नि त। तर मेरो कम्पनीमा चाहिँ आइतबार जान परे तापनि, ए सरी शनिबार जान परे तापनि आइतबार जान पर्दैन, ठ्याक्कै नेगेटिभ आयो नि त होइन। त्यस्तो अर्थको कुरा दिन्छ, सजिलै छ, पढ्नुपर्छ यो। पहिला हामीले डिटेलमा पढिसकेको छौँ होइन। लास्टमा आउँदा के गर्ने, यसमा एउटा कुनै न कुनै के त भाव चाहिँ लुकेको हुन्छ होइन। अथवा के यो चाहिँ ओसिम निदा भन्ने थियो नि त होइन, कसरी आउनुभयो भन्दा कसरी आएँ त सोफोरुल फोनेको सिफुन्दे होइन, अथवा सुफुन्दे हो भन्न खोजेको अर्थ के हो त अय आयो सट्टामा नुन्दे एन्डिङमा लगायो भने चाहिँ भाव चाहिँ हुन्छ। सो पार्सल पठाउन चाहेकोले हो होइन। नेपाली किताबमा त्यसरी ट्रान्सलेट नभए तापनि हामीले चाहिँ मनमा चाहिँ त्यसरी बुझ्नु, पठाउन चाहेकोले आएँ अथवा हो। खुरिमुल फोगो फोगिवा खाची मुन्जाङुल हान्से घाँसे भनेको छ। मारुनुल के त नलबुन्दे भनेको छ। मारु चाहिँ के त यो चाहिँ फराकिलो भए तापनि फाङ्गुन के त यो चाहिँ के छ यो चाहिँ छोबायो छोप्ता नल्ता फराकिलो हुनु फान्दे के भयो त छोप्ता साँगुरो हुनु, बुझ्नुभयो? यो मारु बाहिर बस्ने जुन पिँढी छ त्यो चाहिँ फराकिलो भए तापनि कोठा चाहिँ साँगुरो छ, ठ्याक्कै फान्दे भयो नि त त्यसरी। ल त्यस्तै यसको बनाउने चिखिन भनेको छ। चिखिन के त छोवा हादा, यो चिखिन चाहिँ के त यो चाहिँ मनपर्छ। साम्गे थाङ के त आन छोवा हादा भनेको छ। साम्गे थाङ चाहिँ के त मन पर्दैन, न नुन हालेको हुन्छ न बेसार हालेको हुन्छ, त्यो मिठो हुने कुरै भएन। यो त बरु फ्राई गरेको छ, मिठै हुन्छ। 치킨은 भनेको छ। 치킨은 के गर्नु पर्यो त? यसलाई चाहिँ कसरी बनाउनु त? छोआ हादामा त के लगाउनु त? हानुन्दे। अनि के गर्ने? सामगेथाङ, सामगेथाङुल। अनि के त यो चाहिँ आन छोआ अनि हेयो, यसरी बनाउने है, आन छोआयो। अब चिकन चाहिँ के त मन पराए तापनि सामगेथाङ चाहिँ के त मन पराउँदैन। एउटा छोथा राम्रो हुनु, आन छोथा त्यसको के भयो त? फान्दे। अर्को छ यो चाहिँ सेङसन खुई भनेको चाहिँ यो चाहिँ जुन यो के गरेको त? पोलेको माछा होइन, यो ग्रिल गरेको माछा चाहिँ के छ यो चाहिँ मक्ताबाट के बनाउनु पर्यो यहीँ बनाइदिएँ, मङ्नुन्दे खाए तापनि। अर्को के छ? सेङसन हुई के त यो चाहिँ आन मगयो, यसरी बनाउने। ल दुईटा मिसाएर बनाउनु होला। भन्न खोजेको पोलेको माछा खाए तापनि काँचो माछा चाहिँ खाँदैन। काँचो माछा दिन्छ, केमा हालेर दिन्छ? सिलामको पातमा हल्का सस हालेको हुन्छ, काँचो माछाको यो लेयर हुन्छ एउटा, अनि सिलामको पातमा बेरेर आ गर भनेर पान खुवाए जस्तो खुवाइदिइहाल्छ। सोध्यो भने चाहिँ कसम निल्न सकिँदैन, बिहान खाएको नि निस्केला जस्तो हुन्छ। तर नसोधिकन खाँदाखेरि त्यो एक त सिलामको पात अलिकति रम्म खालको हुन्छ, काँचै हुन्छ सिलामको पात, अनि भित्र हालेको जुन पेस्ट हुन्छ नि त्यो पिरोहरू, त्यसले गर्दाखेरि खान चाहिँ सकिन्छ है, नसोधिकन खानुपर्छ। तर अर्को छ यो चाहिँ खिम के त छोआ हादा भनेको छ। खिम चाहिँ के त यो चाहिँ मन पराए तापनि के छ यो चाहिँ ताकुगी के त यो चाहिँ सिरा हादा भनेको छ। सबभन्दा मिठो यही नै हुन्छ हामीलाई। फेरि के छ यो चाहिँ काक्तुगी भनेको के हो त? मुलाको अचार सबभन्दा मिठो हुन्छ यो चाहिँ। काक्तुगी भनेको अचारभरिमा एकदमै मिठो हुन्छ। काक्तुगी के त सिरो भनेको चाहिँ मन पराउँदैन भनेको छ है, फान्दे छ नि त। यहाँ चाहिँ छोआ हादा मन पराउनुको मन नपराउनु भयो नि त। अर्को छ हाङ्गुक सारामदुरुन छतगारक उल के त सायुङ हानुन्दे। कोरियन मानिसहरूले चाहिँ छतगारक चाहिँ के त प्रयोग गरे तापनि उरिनारा सारामदुरुन हाम्रो गाउँ देशको मानिसहरूले चाहिँ फोखुरुल सायुङ हेयो, फान्दे भयो। उता छतगारक, यता चाहिँ के भयो त फोखु, यसरी। अर्को पाङ अनि के छ यो चाहिँ ए सरी फाप अनि पाङ होइन, फाबुल के त छोआ हानुन्दे पाङुल के त आन्जोय, त्यसरी बनाउने। अथवा मानी फाबुल मानी मगदो उरिनाराए पाङुल आन मगयो, त्यसरी भन्ने। मेप्ता भनेको पिरो, पिरो छ नि त होइन, रातो भएको छ नि त, यता त रातै छैन भनेपछि यो चाहिँ मेप्ची आन्था, पिरोको नपिरो होइन। अर्को छ मियगुक, अर्को खेखु भनेको छ। हाङ्गुके के त सेङ्गीले मियगुक के त मङ्नुन्दे उरिनाराए खेखुरुल मगयो, त्यसरी बनाउने के। बर्थडेमा चाहिँ के त कोरियामा चाहिँ मियगुक खान्छ भने हाम्रो देशमा के खान्छ त? केक खान्छ, यसरी बनाउने। ए यो त सजिलै रहेछ त, पुरा छ कि नै? लाइन हेर्नु त, यति नै हो, एउटा दुईवटा तिनवटा चारवटा, एउटा दुईवटा तिनवटा चारवटा। ल निरज जाने छिटो है। ल ऊ लगाउनु, माइक लगाउनु।
진소 र 왕민को कुरा छ। 왕민 씨, 중국에서도 चाइनामा पनि 생일에 जन्मदिनमा मि역국을 먹어요। जन्मदिनमा मि역गुक खान्छन्। अनि 아니요, होइन, 한국에서는 कोरियामा चाहिँ 생일에 जन्मदिनमा मि역गुकलाई 먹는데 खाए तापनि
मग्नुन्दे होइन, मङ्नुन्दे, है, मङ्नुन्दे।
मङ्नुन्दे। 중국에서는 चाइनामा चाहिँ 국수를 먹어요। नुडल्स खाइन्छ। 국수는 नुडल्स चाहिँ 생일에도 जन्मदिनमा पनि मक्को खाने र मक्को खाने र 결혼식 날에도 विवाह समारोहको दिनमा पनि मगयो खाइन्छ।
मक्को
अनि 예전에는 पहिले चाहिँ 한국에서도 कोरियामा पनि 결혼식 날 विवाह समारोहको दिन 국수를 먹었어요। के भन्छ, नुडल्स खाइन्थ्यो। अनि 결혼식에
एस
विवाह समारोहमा 손님들에게 पाहुनाहरूलाई 국수를 대접했어요। नुडल्स सर्भ गरिन्थ्यो। 그래요? हो र? 한국에서도 कोरियामा पनि 국수는 नुडल्स चाहिँ 좋은 날 राम्रो दिनमा 먹는 음식이네요। खाने खाना रहेछ नि।
रहेछ नि त होइन, पुरै हो। ल ठिक छ, बस्नु। के छ हेर्नु, खुक्सु भनेको चिसो के त यो चाहिँ नुडल्स भनेर हुन्छ, यो ह्यान्डमेड नुडल्स हुन्छ। पहिला रोटीलाई बेल्छ अनि त्यसलाई पातलो खालकोमा के त लेयर काट्छ। हाम्रो यहाँ किमा नुडल्स भन्ने हुन्छ नि, त्यस्तै यस्तै खालको हुन्छ, पातलो खालको हुन्छ। अनि यसलाई के गर्ने त खुक्सु भनेको झोल बनाएर खाने है। हाम्रो किमा नुडल्स खाँदैन, ह्यान्डमेड हुन्छ नि, त्यो पनि अलिकति नर्मल चाउमिनभन्दा अलिक फरक हुन्छ कि त्यो चाहिँ, त्यस्तै खालको यो पनि के हुन्छ त फरक हुन्छ कि। अब के भन्छ खुक्सु चाहिँ राम्रो दिनमा चाहिँ खाँदो रहेछ। अर्को के छ मियगुक भनेको त कोरियामा कहिले खान्छ त? जन्मदिनमा खान्छ। यसको बारेमा त थाहा छैन। आमाले के गरेको त हामीले जन्माएपछि सबभन्दा पहिला मियगुक खाएको भएर बर्थडेमा, प्रत्येक बर्थडेमा के गरेको हुन्छ त मियगुक चाहिँ हामीले पनि खाइन्छ। र मियगुक साउको बर्थडे छ भने हामीले पनि खुवाइरहेको हुन्थ्यो फेरि होइन। त्यसरी घरमा सबैले खान मिल्यो कि। अब यसमा चाहिँ माछा मासु होइन तल गएर पढिन्छ। अर्को छ पहिला पढिसक्यौँ होइन, मेल्छी भनेर आएको थियो नि त, सिद्राहरू, सिद्रा माछा पहिला पढिसक्यौँ होइन, मियगुकको बारेमा पढेको हो, पहिला च्याप्टर अगाडि नै थियो। ल जिन्सु र वाङमिनको कुरा भइरहेछ। वाङमिनसी छोङ्गुकेसदो भनेको छ चाइनामा पनि सेङ्गिरे जन्मदिनमा चाहिँ मियगुगुल के छ यो चाहिँ मगयो, मियगुक चाहिँ खान्छन्, चाइनामा पनि के त जन्मदिनमा मियगुक खान्छन् भनेर सोधेको छ। अब वाङमिनले के भन्छ आन्नियो, आन्नियो भन्ने बित्तिकै के त नखाँदो रहेछन्, चाइनामा चाहिँ मियगुक नखाँदो रहेछन्। हाङ्गुक एसनुन सेङ्गिरे कोरियामा चाहिँ जन्मदिनमा चाहिँ मियगुक के त मङ्नुन्दे, यो मियगुक चाहिँ खाए तापनि छोङ्गुक एसनुन चाइनामा चाहिँ के छ खुक्सुरुल मगयो भनेको छ, खुक्सु खाँदो रहेछन् है। चाइनामा के खाँदो रहेछ जन्मदिनमा? खुक्सु। अनि खुक्सुनुन भनेको छ खुक्सु चाहिँ सेङ्गिलेदो मक्को भनेको छ, यो जन्मदिनमा पनि खान्छन्। र अर्को छ खेरोन्सी के छ यो चाहिँ खेरोन्सिक नारेदो भनेको छ, यो विवाह समारोहको दिनमा पनि के त मगयो, विवाह समारोहको दिनमा पनि खान्छन्। एजनेनुन भनेको छ पहिला चाहिँ हाङ्गुक एसदो भनेको छ कोरियामा पनि खेरोन्सिक नाल भनेको छ, यो विवाह के छ यो चाहिँ विवाह दिनको समारोहको दिनमा चाहिँ खुक्सुरुल के त मगयो भनेको छ, मगसयो खान्थे। अनि अर्को छ खेरोन्सिगे के छ यो खेरोन्सिगेस दो एस है, यहाँ सँगै लेखौँ ल। के छ खेरोन सिगेस भनेको छ, यो चाहिँ खेरोन सिकमा पनि के त यो चाहिँ सोन्निम एगे भनेको छ, यो पाहुनाहरूलाई चाहिँ खुक्सुरुल यो खुक्सु चाहिँ के छ थेजब हेसयो भनेको छ, के गरिन्थ्यो त उपलब्ध गराइन्थ्यो भनेको, सर्भ गरिन्थ्यो भनेको यो चाहिँ। खुरे हो र भनेको छ हाङ्गुक एसदो भनेको छ कोरियामा पनि खुक्सुनुन भनेको छ, खुक्सु चाहिँ छोन नाल भनेको छ राम्रो दिनमा चाहिँ मङ्नुन उम्सिक इन्डियो भनेको छ, राम्रो दिनमा खाने के रहेछ त खाना चाहिँ रहेछ भनेर त्यसरी एक्सप्लेन गरेको छ। सजिलै छ यो। चाइनामा खुक्सु कहिले खान्छ?
बर्थडेमा र अनि
अब जन्मदिनमा पनि खान्छ अनि विवाह समारोह पनि खान्छ। कोरियामा पनि पहिला पहिला विवाह समारोहमा के गर्थ्यो त खान्थ्यो। चाइनिज कल्चर नै हो नि त कोरियामा पनि, कोरिया, जापान, चाइना, हङकङ यो सबै एउटै हो नि त, एउटै कल्चर भएको हो। हाम्रो नेपाल इन्डिया भने जस्तै त हो। अब के भयो, अब त्यहाँ चाहिँ बर्थडेमा खान्छ भने कोरियामा पनि फेरि के गर्छ त विवाह समारोह अथवा राम्रो दिनमा होइन, राम्रो दिनमा चाहिँ के गर्छ त खुक्सु चाहिँ खान्छ भनेको छ। ल जस्तो भन्ने बेला पनि भन्छ कि खुक्सु के त यो चाहिँ अन्जै के छ मगुलकायो खुक्सु चाहिँ कहिले खाने भनेर पनि भन्छ। एउटा चाहिँ भन्नु खोजेको विवाह भोज चाहिँ कहिले खुवाउँछस् भने जस्तो एउटा लाइन पनि प्रयोग गर्छ है। अर्को हेर्नु थेदा भे खुवायो भनेको छ छुङ्गु केसनु सेङ्गिरे मोल मगयो के खान्छ खुक्सु। हाङ्गुकवा के त छुङ्गु केस खुक्सुनुन के त अन्जे मङ्नुन हुम्सिगे हो कहिले खाने खाना हो
बर्थडेमा र अनि विवाह
छौन नाल के राम्रो दिनमा हो नि त होइन, छौन नाल भन्दाखेरि भइहाल्यो नि त, छौन नालले के त मङ्नुन उम्सिगे। ल अर्को हेर्नु छेसितेन फेनुल वारेङ हाए थेवा पोसे भनेको छ के यो चाहिँ फान्छान भनेको छ, खिमी के त यो चाहिँ के छ यो चाहिँ सादा भनेको छ। अर्को के छ यो चाहिँ अर्को खिमी फिसादा भनेको छ, सादा भनेको सस्तो हुनु, फिसादा महँगो हुनु, यसलाई यता बनाएको छ। के छ छेल छोवा हानुन के त यो चाहिँ फान्छानी मयो भनेको छ, सबैभन्दा मनपर्ने फान्छान परिकार चाहिँ कुन हो त भनेको छ छनुन खिमुल के त छोवा हो भनेको छ। मलाई के त खिम चाहिँ मनपर्छ, खिम भनेको यहाँ छ है। खोयाङ यस्तो के त छाजु मगसयो गाउँमा पनि प्राय खानुहुन्थ्यो भनेर सोधेको छ। आन्नी हो नाइ के छ यो चाहिँ हाङ्गुक एसनुन कोरियामा चाहिँ खिमी के त सान्दे भनेको छ। यो कोरियामा चाहिँ खिम चाहिँ सस्तो भए तापनि खोयाङ एसनुन के त यो चाहिँ खिमी फिसायो, सादाको खाँदै के भयो त फिसादा। अब यति बेला नुन्दै उन्दैलाई के पढ्नु पऱ्यो त यता पनि होइन, बुझ्नुभयो खिम चाहिँ सस्तो भए तापनि हाम्रो गाउँमा के छ त महँगो छ है। त्यसरी चाहिँ अर्को खुक अनि मियगुक अनि के छ यो मियगुगुलको मक्ता अनि मियगुगुलको त आन मक्ता, त्यसरी भन्ने यो बनाउने। त मिनिङ सार्नु के मिनिङहरू छ?
सूर्य।
जुन जुन आउँदैन त्यसलाई चाहिँ सारिहाल्ने। बुकै बुक छ भन्नुभएको होइन?
अर्कै थियो।
पुरानो बुक पढ्नुभएको होइन साँच्चै? नयाँ बुक फेरि आएकै छैन। ऊ रोशन सरलाई फोन गर्नु त बुकको लागि, हिजो गर्नुभएको थियो होइन? पानी खै आयो भन्नु भएन?
भनेको ल्याइदिन्छु भने नदिने।
फोन नम्बर छैन त्यो पानीवालाको? पानी खाँचै भयो क्या। ए त्यहाँ फर्म भर्ने के भयो?
खोइ छैन, मैले पासपोर्ट ल्याएको छु।
सबैको पासवर्ड टिप्नु भएको छ?
मैले 2 बजे बोलाएको सबैलाई।
नाम र फोन नम्बर?
होइन, यो पासपोर्ट लिएर सबैजना आउँछ कि पासपोर्ट भएको 2 बजे आउँछ।
नाम र हुन त फोन नम्बर टिप्नु परेन, ल भइहाल्यो।
मान्छे आइहाल्छ नि 2 बजे, त्यतिखेर 2 बजे।
त्यो दाइलाई फोन गर्नु त, त्यो प्रिन्टिङवाला, प्रिन्टिङले भर्ने होइन?
हामी नै भयो नि।
पासपोर्ट फोटो स्क्यान गर्न सक्नुहुन्छ?
त्यही त, उहाँले एक दुईवटा सिकाइदिनुहुन्छ, त्यसो हामीले भन्यो नि।
होइन, एक दुईवटा किन सिक्नु पऱ्यो? आफ कि त आफै मोबाइलमा सिक्ने कि त उहीँ दिने कि, टाउको नदुखाइराख्ने। हामीसँग फोटो मिलाउनु स्क्यानर छैन नि त।
त्यही भएर मैले अस्तिदेखि भनेको के गर्ने भनेको।
होइन, त्यहीँ भन्ने, त्यही इजी प्रिन्टलाई भनौँ त, फोन गर्नु। पानीलाई इजी प्रिन्टलाई फोन गर्नु। सानो भयो। ल हेर्नु, म बुझाउँछु, यता मलाई नि हेर्दै गर्नु। खुख्याङ भनेको छ, खुख्याङ भनेको के त? यो चाहिँ अवलोकन। चोङ के त हाल के हो भनेको छ, यसो गर्नेछु भनेको है। अवलोकन यसो के त गर्नेछु। लक्यो र लक्कयोमा फरक त बुझ्नुभयो होइन? के हुन्छ?
एउटामा फिक्स हुन्छ, एउटा।
यो याक्सक हुन्छ। अर्को लक्कयो उल्कयो भनेको यो भनेको के त फर्स्ट पर्सन सेकेन्ड पर्सन दुवैमा लाग्छ, प्रश्नमा नि लाग्छ। यो भनेको फिक्स हुँदैन, योजना मात्रै हुन्छ, बुझ्नुभयो? यो चाहिँ योजनामा लाग्छ भने यो चाहिँ बाचामा लाग्छ है, त्यसरी फरक भयो। अनि हो सिनबाल भनेको छ, सिनबाल भनेको जुत्ता। के छ खुक्याङ चोङ के त हाल्के भनेको छ, जुत्ता यसो हेर्छु नि भनेको है, अवलोकन गर्छु नि भनेको। जस्तो यो चाहिँ वाक्य कस्तोमा प्रयोग गरिन्छ भने कुनै पनि पसलमा गएर यसो तरकारी हेरौँ न, यसो कपडा हेरौँ न भनिन्छ नि हामीले भने होइन, कपडा हेरौँ न यसो के के छ, त्यस्तो अवस्थामा के। अर्को छ ने हजुर के छ यो चाहिँ खोक्याङ हाचे भनेको छ, अवलोकन गर्नुहोस्। उन्दोङ हुवानुन के त यगी भनेको छ, उन्दोङ हुवा स्पोर्ट्स जुत्ता चाहिँ यगी यतातिर। र अर्को छ खुदुनु भनेको छ स्पोर्ट्स के छ यो चाहिँ खुदु पार्टी सुज चाहिँ छच्चोको हिस्सा भनेको छ, यो स्पोर्ट्स जुत्ता यतातिर छ र अर्को के त पार्टी सुज चाहिँ ऊ त्यहाँ छ भनेर त्यतातिर छ भनेर त्यसरी देखाइरहेको छ है। अर्को हेर्नु यहाँ चाहिँ यो नानबाङ र नेनबाङ भनेको छ दुईवटा, अर्को वानगी आधा भनेको छ। तिनवटा शब्दलाई बुझ्नु पहिला। नानबाङ आधा भनेको नानबाङ भनेको नाल्लोबाट बुझ्ने के, तातो होइन त, होइन? यो नान आयो नि त, नान अनि बाङ, हिटर अनि कोठा, त्यसरी बुझ्ने। तातो बनाउने सिस्टममा के के हुन्छ भने छङ्गी छानथान हुन्छ एउटा, जसले चाहिँ तताउँछ। अर्को के छ यो चाहिँ नाल्लो भन्ने हुन्छ हिटर, अर्को के हुन्छ त बोइलर होइन। अर्को त्यो बाहेक त पहिला चाहिँ ओन्दोल पनि हुन्थ्यो, यसैमा ओन्दोल थप्दा नि भइहाल्यो। के गर्छ त यसले चाहिँ ओन्दोल तातो बनाउने काम गर्छ है ओन्दोल। यो सबै केमा आयो त नानबाङमा आयो। फेरि अर्को हेर्नु नेनबाङमा के आउँछ एयरकन अथवा सनफुङ्गी है, त्यसले के गर्छ चिसो बनाउने शीतल बनाउने काम गर्छ। कि त पङ्खा घुमाउनु पऱ्यो, कि त भने केमा आउनु गर्नु पऱ्यो त एसी चलाउनु पऱ्यो। यसले के गर्छ चिसो बनाउँछ। अर्को छ वानगी आधा भनेको छ, यो भनेको हावा खेलाउनु, वानगी रुल हादा पनि हुन्छ, अर्को वानगी सिखिदा पनि हुन्छ है। लेख्नु यो शब्द चाहिँ वानगी रुल सिखिदा पनि हुन्छ क्या। अब यो भने नि हावा खेलाउनु। अब यसमा फेरि वानफुङ्गी र के हुन्छ छाङमुन उल यल्दा भन्ने हुन्छ है। अब ढोका झ्याल ढोका खोल्नु वानगी आधामा, कि त यो चाहिँ वानफुङ भेन्टिलेटर फ्यान चाहिँ अन गर्नु भन्ने अर्थ लाग्छ है। बुझ्नुभयो के गरेको त यो चाहिँ हावा खेलाएको है। अर्को फेरि के छ यो चाहिँ सुरी आधा भनेको छ, खोचिदा, फुसु आधा, छङ्बी आधा, अर्को छ सन्जिल आधा, अर्को छ सुजङ आधा। यो सबै के हो त मर्मत गर्नु। यो सबै के हो मर्मत गर्नु। कुनै स्पेलिङ मिस्टेक टाइपिङ भएको भए भन्नु है, मर्मत गर्नु। कहिलेकाहीँ यो टाइपिङ गर्दा एउटा एउटा अक्षर छुट्न पनि सक्छ, अहिले त छैन जस्तो लाग्छ, भयो भने भन्नु है। मर्मत गर्नु। अर्को फेरि यतापट्टि छ मर्मत गर्नु के केमा लाग्छ हेर्नु। जस्तो यो चाहिँ सूर्य आधा भनेको छ, सूर्य आधा भनेको मर्मत गर्नु, कुनै बिग्रेको चिजलाई रिपेयर गर्नु के, रिपेयर भनेर लेखेको छ नि त, रिपेयर गर्नु।
मर्मत गर्ने।
अर्को के छ खोचिला, खोचिला भनेको यो चाहिँ बनाउनु, फिक्स गर्नु, रिपेयर गर्नु अथवा के त यो चाहिँ करेक्ट गर्नु भनेको कुनै बिग्रेको कुरालाई सच्याउनु पनि के त खोचिला भन्ने हुन्छ।
बनाउनु
बानीहरू खोचिला हेर्नु त सबैमा लाग्छ क्या। छाजङको रुल खोचिला भनेको साइकल बनाउनु, रिपेयर गर्नु।
साइकल।
अर्को छ यो मुन्जाङुल खोचिला, यो भनेको
वाक्य वाक्य
प्रश्न पाउनु होला।
मुन्जाङ भनेको वाक्य होइन, वाक्य चाहिँ निर्माण गर्नु कि सच्याउनु, वाक्यलाई चाहिँ के गर्नु त? सच्याउनु। अब मैले केही टाइपिङ गरेको थिएँ, मिस्टेक भयो, त्यसलाई काटेर फेरि बनाउनु, बुझ्नुभयो? करेक्ट गर्नु भनेर छ नि त यहाँ, यही हो कि करेक्ट गर्नु भनेको। अर्को छ सिलसुरुल खोचिँदा, यो भनेको गल्तीलाई के गर्नु त?
गल्ती सच्याउनु,
सुधार्नु, सुधार गर्नु, आफ्नो गल्तीलाई सच्याउनु। हिजो मैले उल्टो पढाएको थिएँ, आज त्यसलाई के गर्नु त? सुल्टो पढाउनु, होइन, सही गरेर पढाउनु, करेक्सन गर्नु, होइन। अर्को छ नाप्पुन के त यो चाहिँ सुपगनुल के त यो खोचिँदा, यो भनेको सुपगन भनेको बानी, नराम्रो बानीलाई के गर्नु त?
नराम्रो
सुधार्नु। आफ्नो नराम्रो बानीहरू, बिहान ढिलो उठ्ने बानी छ, फर्म भरेपछि के गर्नु पर्यो? त्यसलाई सुधार्नु पर्यो। नराम्रो बानी के गर्नु त? सुधार्नु। अर्को छ फ्याङ उल खोचिँदा भनेको चाहिँ यो त रोगहरू के गर्नु त? निको पार्नु भन्ने अर्थ लाग्छ है, बुझ्नुभयो? औषधिहरू खानु, ड्रेसिङहरू गर्नु, बुझ्नुभयो? रोगलाई के गर्नु त? निको पार्नु। अर्को छ सूर्यादा रिपेयर भइहाल्यो, खोचिँदा यो पढिसक्नुभयो, सबैसँग लाग्छ। अर्को के छ यो चाहिँ फोसुआदा भनेको रिस्टोर गर्नु अथवा रिपेयर गर्नु भनेको चाहिँ जस्तो मोबिल ओइल हुन्छ नि होइन, त्यसले पुरानो निकालेर नयाँ हाल्नु के, सर्भिसिङ गर्नु, त्यस्तो अवस्थामा भयो। छङ्बी आधा पनि त्यही अर्थ लाग्छ, गाडीहरू मेन्टेन गर्नु अथवा सर्भिस गर्नु। यो छङ्बी आधा भनेको बिग्रेरै हामीले बनाएको होइन, बिग्रिन्छ कि भनेर हामीले के गर्ने त? पहिले बनाउने। अब मोबिल त अब बिग्रेपछि बल्ल चेन्ज गर्ने हो त?
होइन नि, पहिले हो।
होइन, पहिले चेन्ज गर्नु पऱ्यो नि त मोबिल पनि, बुझ्नुभयो? यसमा पनि त्यो अर्थ लाग्छ, कुनै पनि सर्भिस गर्नु अथवा मेन्टेनेन्स गर्नु भन्ने अर्थ लाग्छ, मेन्टेन गर्नु के त्यसलाई चाहिँ, बुझ्नुभयो? गाडी चाहिँ बिग्रिनुभन्दा पहिले के गर्नु त? बेला बेलामा सर्भिस गराइराख्नु। अर्को छ यो चाहिँ सन्जिल आधा भनेको छ, यो भनेको ट्रिम गर्नु, ग्रुम गर्नु। अर्को के छ? प्रिपेयर गर्नु भन्ने अर्थ लाग्छ। कुनै पनि कुरालाई के त, जस्तो एउटा मानौँ यो तार छ, तार चाहिँ त्यहाँबाट अलिकति बिग्रियो भनेपछि त्यसलाई अलिकति काटेर के गर्ने त? छोटो बनाएर भयो भने त्यसलाई चलाउनु, त्यस्तो खालकोमा लाग्छ यो चाहिँ, बुझ्नुभयो? ट्रिम भनेको काट्नु होइन त, बुझ्नुभयो? 2 मिटरको मानौँ न यहाँदेखि यहाँसम्म तार छ, यहाँनिर चाहिँ मुसाले काटिदियो, अब के गर्नु त? रिपेयर गर्नु। अब यो यहाँबाट काटेर अब स्विच चाहिँ यहाँनिर जोडिदिनु, यसलाई फालिदिने के, त्यो पनि के भयो त? रिपेयर नै हो नि त, त्यस्तो अवस्थामा भयो। अर्को छ यो चाहिँ सुजङ आधा भनेको चाहिँ यो भनेको रिभाइज गर्नु, एडिट गर्नु, करेक्ट गर्नु भन्ने हुन्छ। हिजो पढेको कुरालाई आज पनि के गर्नु त? रिभाइज गर्नु त्यो कुरालाई, होइन, दोहोऱ्याउनु। हिजो मैले एउटा मेसिनमा केही गियरहरू हालेको थिएँ, आज पनि फेरि मिलेको छ कि नै भनेर फेरि हालेर त्यसलाई के गर्ने त? चेक गर्ने, न्युट्रल गरेर फेरि चेक गर्ने, घुमाउनु, त्यस्तो अवस्थामा के हुन्छ त? मेसिनहरूमा लाग्छ यो चाहिँ प्रायः जस्तो। अर्को एडिट गर्नु भनेको कुनै पनि लेखेको, टाइपिङ गरेको कुराले के गर्नु त? सच्याउनु, बुझ्नुभयो? अब करेक्सन भनेको पनि त्यही भइहाल्यो, करेक्ट भनेको सच्याउनु है। अर्को मेन बुझ्नु, खोचिँदा केमा लाग्छ त? सबैमा लाग्छ है। अर्को के छ यहाँ चाहिँ? के छ यो चाहिँ? छिखिँदा भनेको छ। अर्को के छ यो चाहिँ? छुन्सु आधा, यो भनेको पालना गर्नु, कुनै नियम कानुनहरू पालना गर्नु।
पालन गर्नु,
अर्को छ यो चाहिँ छुङ्गान र अर्को के छ?
सुन्दा
ए दुइटै रहेछ त, छुङ्गान रहेछ। छुङ्गान भनेको
बिच होला,
बिचमा मध्यमा भन्ने हुन्छ है। अर्को के छ? छुङ्गान। अर्को के छ? छुङ पनि हुन्छ नि त। छुङ भनेको के हो त? मध्य बिचमा भन्ने हुन्छ। अर्को छ यो चाहिँ थाक्चा भनेको छ। थाक्चा भनेको
टी टेबल, टी टेबल,
tea table. अनि यो छेक्साङ भनेको छागब्दे भनेको काम गर्ने टेबल होइन।
किताब राख्ने टेबल, कार्य टेबल,
सिकथाक, फाप्साङ,
डाइनिङ टेबल, त्यो पनि खाना खाने टेबल सानो।
अर्को साङ भनेको, अब साङ भनेको पनि कुनै पनि के त भुइँमा बसेर भातहरूलाई के त टेबल राख्ने के। जस्तो फाप्साङ भनेको के भयो भने भात चाहिँ टेबलमा हुन्छ, मान्छे भुइँमा हुन्छ, त्यस्तो अवस्थामा। फेरि अर्को के छ यो चाहिँ सिकथाक भनेको मान्छे चेयरमा हुन्छ, खाना टेबलमा हुन्छ, डाइनिङ टेबल भन्ने भयो। अर्को छ छागब्दे भनेको काम गर्ने टेबलहरू, जस्तो अब यो पनि के हो त छागब्देमै पऱ्यो, यसमा मैले काम गर्छु नि त, छागब्देमा पऱ्यो। अर्को छ यो चाहिँ छेक्साङ भनेको यो भयो, डेस्क भइहाल्यो जुनमा हजुरले पढिराख्नुपर्छ। अर्को थाक्चा भनेको के भयो त?
टी टेबल
टी टेबल जुन चाहिँ बाहिर रिसेप्सनमा छ नि त होइन, सानो टी टेबल, त्यसरी है। अर्को छ आरएस सारा भनेको छ। आरएस सारा भनेको आरए भनेको तल, सले चाहिँ दुईवटा नामले जोडिरहेको छ।
जुनियर मान्छे,
आरएस सारा भनेको जुनियर, फिसा भनेको जुनियर अथवा सहायक भन्ने हुन्छ होइन, असिस्टेन्ट के।
जुनियर नै
अर्को छ हुबे भनेको जुनियर, कम्पनीमा पछि आएको मान्छे हुबे, म चाहिँ पहिला आएँ, अब अर्को निरज भाइ चाहिँ 2 वर्षपछि आएर के भयो त हुबे भयो। अर्को छ हागुप्चा भनेको चाहिँ यो भनेको पनि जुनियर है, पदमा चाहिँ जुनियर भन्ने हुन्छ, तल्लो पद भन्ने हुन्छ, एउटै कुरा हो। अर्को छ वेद साराम अथवा साङ्सा भनेको छ, यो भनेको सिनियर है।
सिनियर।
अर्को छ मामुरी आधा माछिदा।
अन्त्य गर्नु, अन्त्य गर्नु
अर्को के छ कुन मेत्ता भनेको छ, यो भनेको कुन आधा कुन्नेदा।
पनि अन्त्य गर्नु, त्यो पनि सकिनु, सकाउनु,
अर्को छ छोङ्ने आधा भनेको छ, यो भनेको अन्त्य गर्नु। सबैको अर्थ उस्ता उस्तै लाग्छ है, सेम चाहिँ विश्वदानमा चाहिँ सँगै याद गर्ने, तर फरक चाहिँ हुन्छ। जस्तो मामुरी आधा भनेको काम हामीले यहाँ पढ्यौँ, जस्तो मानौँ हामीले क्लासमा पढ्यौँ। अब के गर्नु पर्यो त? त्यो माइकहरू सबै यसमा भित्र हालेर राख्नु पर्यो। अब यो पेन चाहिँ यहाँ टाँस्नु पर्यो हैन, बोर्ड चाहिँ अफ गर्नु पर्यो। यो सबै के हो त? मामुरी आधा छुट्टीको तयारी गर्नु। छुट्टी गर्नुभन्दा अगाडि सबै दिनभरि के सामान निकालेको छ त्यसलाई के गर्नु त? व्यवस्थापन गर्नु। अर्को छ यो चाहिँ माछिदा भनेको छ। माछिदा भनेको यो पनि मिलाउनु हैन, कुनै पनि सामानहरू व्यवस्थापन गर्नु, मिलाउनु, अथवा सकिनुभन्दा अगाडि चाहिँ के गर्नु त? व्यवस्थापन गर्नु, त्यो पनि हुन्छ मामुरी के छ माछिदा मामुरी आधा। अर्को कुन मात्रा भनेको सकाउनु, यो पनि अन्त्य गर्नु भन्ने अर्थ लाग्छ। अर्को कुन्नादा र कुन्नेदामा फरक के?
एउटा आफै सकिने, एउटा आफै।
कुन्नादा भनेको आफै सकिनु, नादा भनेको सकिनु भयो, नेदा भनेको त दिनु होइन त, सकाइदिनु। यसमा चाहिँ कर्ता चाहिन्छ। कुन्नेदामा के चाहिन्छ त? यसमा कर्ता हुनुपर्छ। यसमा चाहिँ फेरि के त? कर्ता हुनु हुँदैन। बुझ्नुभयो? कर्ता हुन नि पाए नहुन नि पाए के। सिगानी कुन्नादा समय सकियो, मैले सकाएको हो त, सकियो के, त्यस्तो अवस्था। अर्को छ यो चाहिँ छौनी आधा भनेको चाहिँ यो पनि अन्त्य गर्नु भन्ने हुन्छ, अन्तिम। बुझ्नुभयो? जस्तो the end लेखेर आउँछ नि कुनै फिल्महरूमा उहरूमा, त्यस्तो खालको के अन्तिम। अर्को छ यो चाहिँ थोङ्गिल भनेको छ, थाङ्गिल भनेको छ, थोङ्सी। थोङ्सी हिजो आएको थियो, हिजो इक्जाममा थियो होइन? कति नम्बरमा थियो? हिजो इक्जाममा आएको थियो थोङ्सी भनेको एकै समयमा त्यो धान काट्ने पनि र धानले फलाउने पनि एकै समयमा गर्छ भनेको थियो होइन? भन्न खोजेको के हो त? थोङ्सी कम्बाइनले गर्छ नि त त्यो काम। थोङ एकै समय लेख्नु त, थोङ्गिल भनेको एकै दिन, अर्को थाङ्गिल भनेको नि एकै दिन सोही समय भन्ने हुन्छ। अर्को के त? थोङ्सी भनेको नि एउटै समय भन्ने हुन्छ, एकै दिनमा है, एकै समय। यो जड्याहरूको नियमहरू छ यहाँ। मुन्वा छङ्गोमा हेर्नु त, नियम चाहिँ कडा हुन्छ क्या फेरि कोरियामा।
रक्सी खाने नियम
को ए बाबुले? हेलो हजुर, स्कुल आज नजाऊ बाबु, म 10 बजे पछि आउँछु नि है। ल ल, अनि सँगै हस्पिटल जाने है। ल स्कुल नजाऊ आज, बिरामी छ क्या बिचरा, आँखा उ भएछ क्या उसको। हजुरले नि यो लगाउने है पढाउने बेलामा, हिजो लिएर आएको, नयाँ ल्याएको मैले। त्यही हजुरले नै ल्याइदिएको हिजो त्यो बाबुको।
के भन्नु अहिले सबै थियो, हाम्रो घरमा पनि त्यस्तै छ।
हाम्रो बाबुको त त्यो आइडी बिक भएको कि नानीको भएको थियो, चस्मा बनाइदिएँ, यो चाहिँ हजुरले ल्याइदिएको लगाउनु।
यस्तोमा के निक्लेर भनेर
त्यो त अर्कै हो, त्यो अर्कै समस्या हो। त्यो त अहिले त्यो एलर्जी भएको हो, त्यो त निको हुन्छ, त्यसलाई कालो चस्मा लाउनुपर्छ, अरूलाई सर्छ त्यो। ल के छ यो चाहिँ थेफेजगिन, के त यो चाहिँ थेफेजगिन भनेको प्रमुख, शिक्षा एजल भनेको खाना खाने केही त संस्कारहरू छ। अब यहाँ हेर्नु खाना खाने संस्कारहरू के छ त, यहाँ चाहिँ सँगै मिलेर खाइरहेछ। त्यही हो नेपालमा र कोरियामा उस्ता उस्तै हो। के गर्ने त सबभन्दा पहिला त खाना खाने बेलामा ठुला बडाले सुरु नगरिकन आफूले खाना नखाने, अनि उठ्ने बेलामा पनि मैले छिटै सकाएँ म त हिँडेँ भनेर फेरि ससुरालीमा भनौँ न, घरमा त जो जता पनि उठेर हिँडिन्छ, ससुराली जाँदा उठिन्छ त, ससुरा बाले उतै खाँदै हुनुहुन्छ म त गएँ भनेर हात धोएर हिँडिन्छ त, हिँडिँदैन नि त, पर्खिनु पर्यो। बुझ्नुभयो? त्यस्तो अवस्थामा के त्यो नियमहरू चाहिँ के त कोरियामा पनि छ, नेपालमा पनि छ। केही नियमहरू हेर्नु त। अरू नि के त मञ्च भनेको छ ठुला बडाले पहिला चाहिँ सुज, सुज भनेको चम्चा चपस्टिकको सेट अथवा काँटाको पनि हुन्छ है, चम्चा काँटाको सेट पनि हुन्छ। कुनै पनि आयो भने चाहिँ त्यसलाई सुज नै भन्ने। सेटलाई चाहिँ के त थुरया भनेको छ, यो चाहिँ उठायो भने मात्र शिक्षाहरू सिजा के हो भनेको छ खाना चाहिँ सुरु गर्ने। उसले उठायो भने मात्र के गर्ने त बल्ल सुरु गर्ने। बुझ्नुभयो? उसले उठाइसकेपछि बल्ल के गर्ने त हामीले उठाउने, बल्ल हामीले खाना खाने के। शिक्षाहरू हागी जाने भनेको छ खाना खानुभन्दा अगाडि छाल मक्के सुन्निदा राम्रोसँग खानेछु रागो भनेर मार्यो भन्ने अनिवार्य हो यो चाहिँ, चाहे रेस्टुरेन्टमा होस्, चाहे घरमा होस्, चाहे साउसँग होस्, त्यो पस्किने मान्छेले चाहिँ मैले राम्रोसँग खानेछु भनेर के गर्ने त अभिवादन गर्ने, इन्सा हो यो चाहिँ। फाप खुरुसुल खुरुत गुवा के त खुब खुरुसुल भनेको छ भातको कचौरा अथवा झोलको कचौरा चाहिँ थुलको मक्ची के छ आनायो भनेको छ, उचालेर खानु चाहिँ हुँदैन है। हाम्रो पनि थाल बोकेर खानु हुन्न भन्छ नि, थाल उचाल्नु हुँदैन, थाहा छ? थाहा छ कि नै? थाल उचालेर खानु हुँदैन कि थाललाई भुइँमा राखेर खानु पऱ्यो अथवा टेबलमा राखेर खानु पऱ्यो, उचालेर खान हुँदैन। हाम्रो पनि नियम अनेक छ। अर्को हेर्नु सुतगारक वा छतकारक उल के त हामके सायङ हो भनेको छ। सुतगारक र छतकारक चाहिँ सँगै प्रयोग गर्ने, बिहान चाहिँ चम्चाले खान्छु, साँझ फेरि यो चपेस्टीले खाँदै गरौँला नि भनेर भएन, सँगै प्रयोग गर्ने। किन?
सुप पनि हुन्छ।
सुप खाँदाखेरि चाहिँ चम्चाले खाने, भात खाँदाखेरि चम्चाले खाँदा नि फरक परेन, चम्चाले खाने, तर फान्छान टिप्ने बेलामा चम्चा हाल्नु हुँदैन। किन? चम्चा हाल्यो भने जुठो हाल्यो भन्ने हुन्छ के। खाना सँगै खाने हो फान्छान। जस्तै यहाँ हेर्नु त, यो झोल र आफ्नो आफ्नो छ, यो झोल र के त यो चाहिँ भात चाहिँ आफ्नो आफ्नो छ, फान्छान के छ त? सँगै राखेछ, सार्वजनिक छ होइन, त्यो त सबैले टिपेर खाने हो, जसले जुन टिपेर खाँदा नि हुन्छ। अनि के भयो त यहाँ चाहिँ अब चम्चाले यो फान्छान झिक्यो भने त्यो चाहिँ जुठो हाल्यो भन्ने भयो। र अर्को कुरा, जुठो कति बेला हुन्छ फान्छान?
एउटा परिकारसँग अर्को परिकार
एउटा परिकारको यो भातको सिता चाहिँ यहाँ खसालिदियो भने अब यो चाहिँ कहाँ जान्छ?
गाईले
कुकुरलाई जान्छ होइन, कुकुरलाई हालिदिन्छ, फ्रिजमा राख्दैन। तर अब यहाँ चाहिँ भातको सिता 10 दिन खसाल्यो भने 10 दिनसम्म फ्रिजमा राख्दै खाँदै गर्छ क्या, बुझ्नुभयो? बिहान पनि त्यही खिम्ची निकालेछ, साँझ पनि त्यही खिम्ची निकालेछ, एउटै बड्को खिम्ची खाएको खाइछ, बुझ्नुभयो? तर यदि भातको सिता खसाल्यो भने त्यो खिम्ची कहाँ जान्छ त? फेरि जुठो भयो, त्यो कुकुरलाई खुवाइदिन्छ, बरु त्यो कुँडो बनाउँछ कि तिमीले उमालेर। अर्को हेर्नु, उम्सिगुल के त मगुल्ते खाना खाने बेलामा चाहिँ सोरिल के त खुगे निजी आनायो भनेको छ, आवाज चाहिँ ठुलो गर्नु हुँदैन, बुझ्नुभयो? बुटोलमा एउटा लुम्बिनी हस्पिटल छ, त्यसको पारिपट्टि एउटा क्यान्टिन छ, त्यहाँ चाहिँ के लेखेको थियो भने हात धुने ठाउँमा खकार नखकार्नुहोस् भनेर के, खकार गर्नु हुँदैन अरे। किनभने अब यो हल छ, अब यहाँ बिचमा चाहिँ हात धुने ठाउँ छ, अब खकार्दाखेरि त अरूले घिन मान्न सक्छ नि त, त्यसरी है। अब यहाँ भनेको चपचप गरेर खाना हुँदैन कि, ठुलो साउन्ड चाहिँ निकाल्नु हुँदैन। फेरि यो कोरियामा फेरि चाइना हङकङतिर फेरि जापानतिर फेरि के हुन्छ त, ठुलो जस्तो सुरुप सुरुप खान्छ नि, त्यसलाई फेरि राम्रो पनि मान्छ, आफ्नो आफ्नो चलन, आवाज निकालेर खान्छ के, आ मासिस मासिस भन्छ नि होइन कोरियामा पनि त्योहरू खाँदाखेरि, तर चपचप गर्न भएन। फेरि अरू कन्ट्रीमा फेरि के हुन्छ, त्यो सुरु सुरु गरेर खान्छ नि, त्यो न्युडल्स तान्छ नि, खुक्सु खुक्सु तान्छ नि, त्यो फेरि राम्रो मानिन्छ। अर्को छ यो चाहिँ शिक्षा, के छ यो शिक्षाका कुन्नामेन सकायो भने छाल के त यो चाहिँ मगसुम्निदा राम्रोसँग खाएँ रागो मार हेयो भनेको छ। के गर्ने त? खाना खाइसकेपछि राम्रोसँग खाएँ भनेर के गर्नु त भन्ने है। अर्को छ हाङ्गुएसनु शिक्षा एजर उल भनेको छ, शिक्षा एजर छुङ्गे के छ यो चाहिँ हागे छुङ्गे हागे महत्त्वपूर्ण चाहिँ सेङ्गा खेयो। कोरियामा चाहिँ यो खाना खाने जुन संस्कार छ त्यसलाई चाहिँ के गर्छ त महत्त्वपूर्ण मान्छ। यहाँ चाहिँ कस्तो हुन्छ, जस्तो तामाङहरूको राई लिम्बूहरूको नै हुन्छ, के चलन हुन्छ भने, हुन त नेपालमा सबैको हुन्छ तर तिनीहरूको विशेष हुन्छ क्या, घर कोही पाहुना आयो भने मुख जुठो हाल्ने भन्ने चलन हुन्छ हो, मुख जुठो गराउने भन्ने चलन हुन्छ क्या। उसले केही न केही नखुवाइकन चाहिँ के नगर्ने त, नपठाउने, बुझ्नुभयो? अब बाहुनहरूको त गएपछि खाम्ला भन्ने नि हुन्छ, तर पनि राई लिम्बूको चाहिँ के त जुठो नगराइकन के गर्ने त नपठाउने, त्यो चलन हुन्छ आफ्नो आफ्नो। अब त्यस्तै चाहिँ कोरियामा पनि सेम त्यही चलन हो। कोही आयो भने त्यसलाई चाहिँ जस्तो मानव म काम गर्दैछु, खाना खाने बेला भयो, त्यो ठेकफे लिएर आयो भने त्यसलाई पनि छोपेर खाना खुवाउन बसाल्छ क्या। त्यो कुरेर दिन आएको नि त, त्यो भात खान आएको त होइन नि त, तर त्यसलाई पनि के त जबरजस्ती बरु बाँडेर खाम भनेर बसालेर खाना खुवाएर पठाउँछ, बुझ्नुभयो? त्यस्तो अवस्थाको जस्तो चलनहरू चाहिँ छ, तर फेरि नियम पनि केही चाहिँ पालना गर्नुपर्ने छ है। अरू नि भनेको छ ठुलाले चाहिँ मन्ज शिक्षा रुल के त सिजा खामेन के त हामके मगयो भनेको छ। पहिला ठुलोले शिक्षा सुरु गरेर अनि के त सँगै खाने माथिकै लाइन छ, शिक्षा हुयो भनेको छ। लास्टमा चाहिँ के त छाल मग सुमिदा रागो इन्सा हामी त डबल भएछ यो त, यसलाई डबल भएछ, ल यसलाई काट्न पर्ला। यता हेर्नु फेरि ठेपे जगिन के त सुलछारी, सुलछारी भनेको रक्सी पिउने ठाउँ चाहिँ एजल भनेको रक्सी पिउँदाखेरि चाहिँ के त नियमहरू, जडेको नियमहरू होइन, के के छ, जस्तो अनेक नियम हुन्छ कि रक्सीको नि। फेरि बाउ छोरी सँगै बसेर रक्सी खान पनि मिल्यो, त्यसमा कुनै समस्या छैन। जस्तो चिसो देशमा सबैमा खान्छ, यहाँ हेर्नु त अब यो पुरै टिममेटहरू बसेको छ नि त होइन, सबै बसेर के गरिरहेछ त, सबैले गिलास उचालिरहेछ, केटाले खाने, केटीले खाने, बच्चाले खाने होइन, अब बुढाले खाने, ससुराली गएर नखाने, माउली गएर नखाने भन्ने चलन चाहिँ हुँदैन। रक्सी खान चाहिँ पाइयो जता गएर पनि, बाउ छोरीसँगै बसेर खान नि पाइयो। तर नियम के हुन्छ भने पहिला खम्बे गर्ने बेलामा, त्यो नियम नेपालमा नि लागु हुन्छ, खानेले ध्यान दिने। अब जस्तो चेस गर्ने बेलामा के हुन्छ त, सिनियरको कपभन्दा आफ्नो कप चाहिँ माथि नलाने। उमेरमा पदमा सिनियर व्यक्ति छ भने कप ठोकाउने बेलामा के गर्ने त, आफ्नो कप चाहिँ माथि नराख्ने, आफ्नो कप जहिले पनि के गर्ने त तल राख्ने र दुईवटा हात दिने, बुझ्नुभयो? उसले एउटा हात उचाल्यो नि, आफूले चाहिँ दुईवटा खम्बे गर्ने, बुझ्नुभयो? अनि फेरि सिधै ठाडो घाँटी लाउने होइन, कस्तो लाउने त, बा अगाडि बसेर, बाको अगाडि रक्सी खानु त भएन नि त, रक्सी हालिदिएको त बाले नै हो फेरि, तर पनि छोरी भएपछि के गर्नु पऱ्यो त, अलिकति टाउको चाहिँ यसो फर्काएर अनि यता स्वाट्टा पार्ने, बाले देख्नु भएन कि, के देख्नु भएन बाले? खाएको त देखिहाल्छ। र यो गिलासको जुन के भन्छ, गिलासको तलको बेस हुन्छ नि जुन, के भन्छ त्यसलाई, गिलासको फेद होइन, त्यो देख्नु भएन कि, गिलास चाहिँ अलिकति साइड लगाएर खाने, ठाडो घाँटी लाउनु भएन कि, बुझ्नुभयो त्यसरी। र अर्को फेरि चुरोट भन्ने कोरियामा त्यो चाहिँ कसैको अगाडि पनि खानु हुँदैन है।
भन्न खोजेको आफू साथीभाइमा लुकेर के गरेर चुरोट खाँदा चाहिँ त्यो छुट्टै कुरा भयो, ठुला बडाको अगाडि चाहिँ चुरोट चाहिँ नखानु, खाँदै भएन त्यो त। के के छ हेर्नु, के छ अरुणएगे भनेको छ ठुला बडाले चाहिँ थुसोनुरु के त सुरुल के त यो चाहिँ तारा थुरेयो भनेको छ। रक्सी दिने बेलामा के गरिरहेको छ यसले? दुईटा हातले दिइरहेको छ। के हो यो? सोजु होइन। अस्ति एउटा साथीले ल्याइदिएको थियो मलाई नि, अस्ति भर्खर आएको थियो बिहिबार। के भयो त यो चाहिँ सोजु भयो। अब यो सोजु भनेको के भयो त? यो चाहिँ कोरियाको एउटा चाहिँ ब्रान्ड नै हो। यो चाहिँ 1300 थियो, अहिले 1500 भएको छ। नेपाली 150 रुपियाँ एक बोतल आइहाल्छ, रक्सी एकदमै सस्तो, बुझ्नुभयो। फेरि यो 150 भन्दैमा फेरि साउले खाने लेबरले खाने भन्ने हुँदैन, साउले पनि यही नै खान्छ, लेबरले पनि यही नै खान्छ र सँगै पनि खान्छन् है, बुझ्नुभयो। ब्रान्ड हो एउटा। अर्को छ यो चाहिँ सुल के छ यो चाहिँ के छ सुल छान्दो के त थु सोनुरो के त फादायो भनेको छ। यो रक्सी लिने बेलामा पनि जुन रक्सीको कप छ त्यो के गर्ने त दुई हातले चाहिँ थाप्ने। यसले दुई हातले दिइरहेछ भने यसले दुई हातले के गरिरहेछ? लिइरहेछ। के छ? ए एउटा हातले लिइरहेको रहेछ, ए उल्टो भयो एकछिन। यसले दुई हातले दिइरहेछ भने यसले चाहिँ दुई हातले लिइरहेछ होइन, दुई हातले दिइ पनि रहेछ, दुई हातले लिइ पनि रहेछ है। र अर्को कुरा, कपमा रक्सी पाइसकेपछि फेरि म त खाँदैन तँ जस्तो जड्या भनेर नहिँड्ने चलन, त्यस्तो भन्न चाहिँ हुँदैन। के गर्ने त? अब म त रक्सी खाँदैन, अब हालिदिइहाल्यो भनेपछि के गर्ने त? आफूले यसो उचाले जस्तो गर्ने, यसो मुखमा लगाए जस्तो गर्ने, अथवा त्यहाँ चाहिँ राखिदिने। त्यो कप चाहिँ नरिताएपछि तिमीले जबरजस्ती थपेको थपै गर्न त मिल्दैन, मेरो कप त पहिले भरिएको छ, अनि त्यसो राखिराख्ने, बुझ्नुभयो। फेरि सिधै तँ जस्तो जड्या हो, म रक्सी खाने मान्छे भनेर झगडा चाहिँ नगरिहाल्ने। अर्को हेर्नु, अरुण आफेसनु भनेको छ ठुला बडा अगाडि चाहिँ खोकेरुल के त यो चाहिँ यो के छ सालचाक के त थुलिएको भनेको छ। अलिकति चाहिँ के त के गरेर त घुमाएर चाहिँ सुरुल के त मास्यो भनेको छ। अलिकति के गर्ने त सिधै ठाडो घाँटी नलाएर अलिकति घुमाएर खाने, अनि खाइसकेपछि त कप त त्यसकै अगाडि राखिदिने, फेरि थपिदिन्छ नि त होइन, ट्याक्क राख्ने। अर्को छ यो चाहिँ छागी सुरु के छ सुरुन भनेको छ आफ्नो रक्सी के छ रक्सी चाहिँ के छ यो चाहिँ छिकछप के त तारुजी आन्नुन के त खेङ्गुगा के त मानायो भनेको छ। आफ्नो रक्सी सकेसम्म आफै चाहिँ नहाल्ने, अर्कोले खाँदैछ भने एकछिन कुर्ने, लिगम नभन्ने। अब पहिला चाहिँ उसलाई हाल्दैन बल्ल आफ्नो कपमा हाल्ने के, खनाउँदै घट्ट पार्दै खनाउँदै के त स्वाट्ट पार्दै त्यो चाहिँ नगर्ने है। अर्को छ साङदेबाङे भनेको छ। साङदेबाङ भनेको विपक्षीको चाहिँ के त यो चाहिँ यो छानी के त फिमेन भनेको छ। छान भनेको यो चाहिँ कप चाहिँ होइन, छान भनेको कप, कप चाहिँ के भयो त यो यस्तो खालको यो छान कप चाहिँ के त फिमेन भनेको फिदा भनेको खाली हुनु होइन त, फिदा खाली हुनु। खाली भयो भने मन्ज पहिला चाहिँ सुरुल के त यो तारा छोयो भनेको चाहिँ पहिला चाहिँ के त रक्सी चाहिँ के गर्ने त खनाइदिने, उसलाई दिने के पहिला, उसको कप खाली भयो नि त पहिला उसलाई दिने अनि बल्ल आफ्नो मान्ने। अर्को छ यो चाहिँ के छ अक्जिरो सुरुल के त यो चाहिँ यो के छ यो खुइनहाजी आनुन के छ गसी के त यो चाहिँ छौन के त एजरी इयो भनेको छ। यो भनेको अक्जिरो भनेको छ। अक्जिरो सुरुल के त यो चाहिँ खुइनहाजी आनुन गसी के त यो चाहिँ छौन एजरी यो भनेको छ। यो रक्सीले के त नमात्ने कुरा चाहिँ के हुन्छ त यो चाहिँ राम्रो हुन्छ। राम्रो चाहिँ एउटा के हो त यो चाहिँ के छ शिष्टता हो भनेको छ। माथिको जुन नियम चाहिँ के त पालना नगर्ने कुरा चाहिँ भन्न खोजेको, पालना गर्ने कुरा राम्रो हुन्छ, नगर्ने कुरा चाहिँ के त अलिकति बेठिक हुन्छ भन्न खोजेको यो चाहिँ। अर्को तल पनि माथिकै लाइन छ यहाँ चाहिँ हाङ्गुगेसनुन थुसोनु र फादायो, यो त सेम कपी भएको रहेछ, यसलाई चाहिँ डिलिट गर्नु पर्ला दुइटालाई। बुझ्नुभयो? रक्सी खाने बेलामा के नगर्ने त? ठाडो घाँटी नलाउने, एउटा हातले नलिने, आफ्नो कपमा नखनाउने, अनेक छ नि त। अब खम्बे गर्दा एउटा लाइन छुटेको रहेछ, खम्बे गर्दा सिनियरको भन्दा आफ्नो कप चाहिँ माथि नलैजाने, त्यसरी है, दुई हातले उ गर्ने। अर्को हेर्नु हाङ्गुगे शिक्षा इजल भनेको छ कोरियाको के त खानाको शिष्टाचारहरू, यसमा के के छ। अब यहाँ चाहिँ छाल मकै सुन्दा खानुभन्दा अगाडि के गरेको छ त राम्रोसँग खानेछु भनेको छ है। अर्को के छ फेरि यसरी बर्को उचालेर खानु पनि हुँदैन, यसरी फेरि चप चप गरिरहेछ नि होइन, चप चप लेखिरहेछ नि, अब चप कि चप गरेर खान पनि हुँदैन, साउन्ड निकाल्नु भएन, बिस्तारै खाने। कसको पालो? ल जाने, यो कसले उल्टो राखेको, यो तल पार्ने यो डट वाला बल्ल चार्ज हुन्छ। ल अलि छिटो छिटो क्लियरली है। ल
어느 나라에나 어느 나라에나 식사할 때 지켜야 하는 예절 있습니다.
त्यो छुने छुने त्यसलाई छोएर के हुन्छ?
जुनसुकै देशमा खाना खाने बेलामा पालना गर्नुपर्ने शिष्टाचार छ। 한국도 예외는 아닙니다. कोरियामा पनि यो बाहेक भएको होइन।
यो एवे भनेको के त बाहेक अथवा अपवाद है, अपवाद चाहिँ छैन कि भन्न खोजेको मान्नै पर्छ त्यहाँ पनि नियम।
यो बाहेक भएको होइन। 식사를 위해 식탁이나 밥상 않을 때 어른이 중간에 खानाको लागि खाने टेबल वा 밥상 राइसको टेबलमा राख्ने बेलामा अरुनी ठुलाबुढाको मध्येको राम्रो सिटमा बस्न सकिने गरी ध्यान दिनुपर्छ। फेरि हामीले
यो भनेको के हो?
ध्यान दिनुपर्छ। फेरि
राम्रो सिट भनेको
राम्रोसँग बिचमा बस्न सक्ने।
किन
किन
बिचमा किन बसाल्नु? हाँ, भाग्छ भनेर।
मध्यमा
सिनियर भएकोले बिचमा किन बसाल्ने भने किनकि फान्सानहरू टन्नै हुन्छ होइन चारैतिर। अब जस्तो मानौँ 10-20 जना बसेछौँ भने फान्सान त 4-5 ठाउँमा हुन्छ नि त, तर बिचमा बस्यो भने उसले सबैको फान्सान चाहिँ सजिलै पुग्न सक्छ के, त्यही भएर उसलाई चाहिँ बिचमा राख्ने, बुझ्नुभयो?
식사를 시작할 때는 खानालाई सुरु गर्ने बेलामा 어른 먼저 ठुलाबुढाको अघि 수저를 든 수저 चम्चालाई उचाल्ने पछि 다음에 पछि 아랫사람 다음에 जुनियर मान्छेले पछि
माथिको लाइन हो।
ए माथि 아랫사람 जुनियर मान्छेले 수저를 들고 त्यसपछि चाहिँ जुनियर मान्छेले चम्चालाई चपस्टिकलाई
सेटलाई चम्चा चपस्टिक उचाल्ने,
चपस्टिकलाई उचाल्छन् र 어른 먼저 식사를 시작한 다음에 ठुलाबुढाले खानालाई सुरु गरेपछि 아랫사람 सानो मान्छेले 먹기 시작합니다। खाना सुरु गर्नुपर्छ। 혹시 सायद
यदि सायद पनि हुन्छ, यदि पनि हुन्छ। यो अहिले यदि,
यदि 식사를 먼저 마쳐도 यदि खानालाई सुरु सके पनि 어른이 식사를
सुरु हो 식사를 के छ 먼저 마쳐도
पहिल्यै सके पनि 어른이 식사를 끝내기 ठुलाबुढाले खानालाई सकिनासम्म 전까지 सकिना समयसम्म 자리에서 일어나지 않습니다।
हजुरको पालो जानु।
सिटबाट चाहिँ उठ्नु हुँदैन।
일어나지 않았습니다. सिटबाट उठ्नु हुँदैन। ल बिन्दु जानु, त्यो छोडिदिनु त्यत्तिकै देखिरहेछ पिक्चर अलि दायाँ बायाँ गएछ यो मिलाउँदा। त्यो माइक दिनु, माइक ठिकै छ, त्यो अक्षर चाहिँ डार्क छ नि त, यो अक्षर सबै एक नाच्दै भएन कि त्यो फोन्टै अर्को छ होइन होक्सीबाट।
식사할 테사는 포구와
कहाँ छ स, कहाँ छ?
식사할 때는 식사할 때는 포구와 나이프 태산 숫가락
हाल तेनन् थेसान हो,
थेसिन के थेसिन
टच गर्ने, टच गर्ने।
थेसिन 숫가락과 젓가락을 사용하는데 숟가락으로는 밥과 국을 먹고 먹고 के भन्छ खाना खाने बेला चम्चा सेट फोक
मक्को कहाँ छ चम्चा सेट?
खाना खाने बेला त्यसमा के भन्छ अरे
फोखु
के काँटा चम्चा अनि नाइफ चक्कु थेसान थेसिन
थेसिन। थेसिन भनेको सट्टामा, बदलामा।
숫가락 चम्चा वा काँटा चम्चा प्रयोग गर्ने 숫가락 चम्चा
गर्छन् र हानुन्दे भनेर वाक्य सकाएको छ भने गर्छन् र भन्ने होइन, गर्छन्।
गर्छन् र गर्छन् र 숫가락으로는 चम्चा चाहिँ
चम्चाद्वारा रो उरो भनेको ले, अहिले चाहिँ द्वारा, चम्चाद्वारा, चम्चाले
चम्चाद्वारा भात वा खुक मतलब झोल खाने खान्छन्।
र।
खाने र 젓가락으로는 चम्चाले, चपस्टिकले खाने बेला फान्छान।
बेला कहाँ छ? चम्चाले फान्छान
चम्चाले फान्छान मग्सुम्निदा। मतलब चम्चाले, चपस्टिकले फान्छानहरू खाने गर्छन्।
खान्छन्।
खान्छन्। खुरना त्यसैले।
खुरना त्यसैले।
त्यसैले होइन र?
खुरना भनेको?
तर 요즘은 आजभोलि चाहिँ फाप्दो भात पनि 젓가락으로 चपस्टिकले मग्नुन खाने।
मग्नुन।
खाने मग्नुन सारामदुरी मानछेसुम्निदा। के भन्छ अरे, चपस्टिकले खाने मान्छेहरू पनि हुन्छन्, हुन्थे, हुन्छन् के हो? 숟가락과 मतलब उसले के भन्छ, चम्चाले 젓가락는 चम्चाले, उसले चपस्टिकले चाहिँ थोङ्सिए।
थोङ्सी भनेको अघि भर्खर लेखेको मिनिङ थोङ्सी, थोङ्सी, थोङ्गिल भन्ने थियो त।
एकैछिन।
एकै समयमा।
एकै समय।
एकै पटक भनेको एकै समयमा चाहिँ।
थुल्जी माराया हामेन दियो भने, मतलब उचालेर दियो भने हुँदैन, मतलब त्यो के हो? यो के हो माराया?
माराया तल या छ नि त, सँगै हो। माराया। माराया भनेको थुल्जी माराया भनेको माल्दा, जी माल्दा हो कि, थुल्जी माल्दा सँगै हो कि त्यो। उचाल्नु हुँदैन र।
उचाल्नु हुँदैन र फापखुरुत इना खुखुरुत उल भातको कचौरा वा के भन्छ अरे, सुपको कचौरा 숟가락으로 चम्चाद्वारा।
त्यो सोन भनेको चम्चा?
ए, सोन भनेको हातले थुल्गो उचालेर मगुमेन खानु आन्थेम्निदा, खानु हुँदैन, खायो भने हुँदैन।
खायो भने हुँदैन ल।
पोत्तोङ प्राय फापग्वा भातवा खुकुन मतलब सुप खेइन फेलो व्यक्तिगत, व्यक्तिद्वारा।
फेलो भनेको अनुसार, अनुसार भनेको।
व्यक्ति अनुसार। व्यक्ति अनुसार मग्जिमान।
मक्चिमान।
मग्जिमान, मग्जिमान।
मक्ची, ज त डबल हुन्छ नि त गले, मक्चिमान।
खायो भने, खाए तापनि फान्छानुन के अरे प्रकारहरू, प्रकार चाहिँ हाम्के सँगै नानुई होइन र?
तापनि। ओ my God, कति गाह्रो।
नानुई मक्सुम्ने होइन, हामीले यसरी पढाउँथेन नि त उहाँ।
ल, होइन, पढ्नु पर्यो।
त्यही भएर नानुई बाँडेर खानुपर्छ होइन र? खानेर खान्छ, बाँडेर खान्छन्।
नानु मक्सुम्निदा बाँडेर खाइन्छ। अनि?
खाइन्छ। एजनुन पहिले।
एजनेनुन पहिला।
एजनेनुन पहिला चाहिँ चिकेच्छा भने, चिगेना भनेको चाहिँ सुप वा चिमुल भनेको स्टिम गरेर।
स्टिम गरेको यर स्टिम चाहिँ।
यर के हो?
यर साराम।
विभिन्न मान्छेहरू।
धेरै मान्छेले।
धेरै मान्छेहरू हाम्के सँगै मग्गी खाएर खाए तापनि, खाए पनि के हेज्जिमान के खाए तापनि 요즘은 आजभोलि चाहिँ केही व्यक्तिहरूले छप्सिए।
छप्सी भनेको? प्लेट।
प्लेट। थरस मग्नुन सारामी मान्सुम्निदा, मतलब उसले प्लेटमा पस्केर सर्भ गर्ने के। सर्भ।
थरस भनेको लिएर, मग्नुन के त सारामी मान्छे आफ्नो उसमा पस्किने के, प्लेटमा राखेर खाने मान्छे धेरै हुन्छ। ल भाइ, तलबाट निस्किनु।
हाम्रो यसरी पढाउँथेन नि त उहाँ। त्यो भएर।
जानु, अझै छ नि त।
हाम्रो फेरि यस्तो बेन्चमा उभिएर पढाउँथ्यो नि उहाँ दादा अलिक बानी बस्छ।
ल ल, होइन होइन। बानी बस्छ। अब उ गर्ने, भोलि चाहिँ नेक्स्ट च्याप्टरको चाहिँ घोकेर आउने घरबाटै।
घोकेर आउने कि?
त्यो दिनु।
घरबाट पहिले घोकेर आउने मिनिङहरू। होइन, बानी पर्छ एक दुई दिन।
माथि हो सर?
ऊ भाइ पर्फेक्ट भइसकेको छ। कताबाट हो फेरि त्यो सेटिङ थिच्ने?
यहाँ हो?
त्यसले थिच्ने। त्यो ओके, एक्जिट गर्ने। अब माथि सार्ने। ल।
यति हो?
जुम गर्ने अलि दुईवटा हातले। त्यसरी भयो, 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 भयो। कहाँ राख्ने? ल, मिलायो। सब जानिसकेको छ। खुरिगोबाट।
그리고 식사 중에 의자에 발을 앉거나 음식 씹는 소리를 크게 내는 것을 자제하십니다. अनि खाना खाने बेलामा अथवा खानाको बिचमा चाहिँ कुर्सीमा खुट्टा माथि नराख्ने र खाना चबाउने आवाज चाहिँ ठुलो गरी निकाल्ने कुरा चाहिँ राम्रो हुँदैन। 음식을 먹기 전에 खाना खानु अघि 잘 먹겠습니다, राम्रोसँग खानेछु। 다 먹은 후에 सबै खाएपछि 잘 먹었습니다, राम्रोसँग खाए 라고 인사를 합니다 भनेर अभिवादन गर्छन्।
ल, भेरी गुड। सजिलो रहेछ त, सजिलोमा पऱ्यो क्या, सजिलोमै पऱ्यो नि त। ल, ध्यान दिनु, सजिलै छ यो, खासै उ चाहिँ छैन। यो खुरिगो भन्दा याद आयो, खुरिगो खुरेसा पहिला चाहिँ हामीले सँगै पढ्थ्यौँ क्या आनन्द, सँगै पढ्ने बेला खुरिगो खुरेसा खुरना सँगै घोके घोकी गर्थ्यौँ क्या हामीले चाहिँ। सँगै एकै ठाउँ राखेर घोक्दाखेरि के हुन्छ त, ठ्याक्क छुट्याउनु सजिलो हुन्छ नि त। खुरेसा त्यसैले, अनि खुरना तर, खुरन्दे तर, होइन, त्यसरी पढ्ने कि। अर्को हेर्नु, 한국의 के त 식사예절 भनेको छ, 어느 나라에나 भनेको छ, कुनै पनि देशमा अथवा के त 식사할 때 खाना खाने बेलामा चाहिँ 지켜야 하는 पालना गर्नुपर्ने 예절이 के छ 있습니다 भनेको छ। किन यो शिष्टाचार चाहिँ हुन्छ भनेको छ। हाम्रो देशमा पनि छ नि त, खाना खाने बेलामा पालना गर्नुपर्ने के त शिष्टता प्रत्येक देशमा हुन्छ भन्न खोजेको हो क्या। अनि के त 한국도 भनेको कोरिया पनि 예외는 के त यो चाहिँ 아닙니다, कोरिया पनि अपवाद होइन भनेको, त्यो बाहेक चाहिँ होइन, त्यसैमा पर्छ के, बुझ्नुभयो? कोरिया पनि त्यसैमा पर्छ। 식사를 के त यो 위해 भनेको छ, 식사 खानाको लागि चाहिँ 식탁이나 식탁 डाइनिङ टेबल अथवा 밥상에 भनेको छ। 밥상 भनेको
त्यही खाना राख्ने
खाना खाने टेबल। फरक के छ?
एउटा सानो भुइँमा हुन्छ, बसेर खाने।
밥상 भनेको मान्छे भुइँमा बस्ने हो, होइन, खाना टेबलमा हुन्छ। 식탁 भनेको डाइनिङ टेबल हो, यसमा मान्छे कुर्सीमा हुन्छ, खाना टेबलमा हुन्छ, त्यति फरक है। के छ 위해को लागि चाहिँ 식탁이나 के छ 밥상에 के छ 앉을 때 बस्ने बेलामा चाहिँ 어른이 के त यो चाहिँ 중간에 भनेको छ। यो 어른 भनेको ठुला बडा चाहिँ के छ यो चाहिँ 중간 भनेको बिचमा, 중간 भनेको बिचमा मध्यमा चाहिँ 좋은 자리에 भनेको छ, यो राम्रो के त सिटमा चाहिँ 앉을 수 있도록 बस्न सक्ने गरी चाहिँ फेरि हामीले के गर्नुपर्छ?
बिचको।
ख्याल गरिदिनुपर्छ। जस्तो भन्न खोजेको, जस्तो यहाँ चाहिँ टेबल छ, अब यो टेबल भयो, यता पाँचवटा छ भनौँ न, पाँचजना बसिरहेछ, यहाँ दुईजना, अब यहाँ पाँचजना। अब फान्छान राख्ने बेलामा के हुन्छ भने अब यहाँ एक सेट फान्छान राखेछ, यहाँ एक सेट फान्छान राखेछ, अनि यहाँ एक सेट फान्छान राखेछ। अब अरू त सबै बराबरै छ, होइन? बुझ्नुभयो? तिन ठाउँ फान्छान राखेको छ। अब यसले खेम्सी लिनु पऱ्यो त उहाँ त पुग्न सक्दैन नि त यो त। त्यही भएर के त तिन ठाउँ चाहिँ तिन सेट चाहिँ के गरेको छ त फान्छान चाहिँ राखिदिएको छ। अब बिचमा बस्यो भने चाहिँ त्यो मान्छेले के हुने भयो त, उसले आफ्नो भागको फान्छान पनि टिप्न पायो, अनि यता पनि टिप्न पायो, यता पनि टिप्न पायो क्या। उसलाई चाहिँ सहज हुने भयो नि त। राम्रो सिट भनेको त्यसरी है, बिचमा राम्रो सिटमा राखिदिने। अनि अर्को छ 식사를 के त 시작할 때 सुरु गर्ने बेलामा चाहिँ 어른이 먼저 ठुला बडाले पहिला चाहिँ 수저를 यो सेट चाहिँ के छ 둘다बाट के आयो त यो चाहिँ थुन ठाउँमा ल त नलेखाइदियो नि त।
थुन।
둘다 भनेको उचाल्ने, उचालेपछि चाहिँ 아랫사람 भनेको जुनियर मान्छेले चाहिँ के गर्दा 아랫사람이 수저를 के त 들고 भनेको छ, सुज चम्चा चपस्टिक के गर्ने त उचाल्ने, उचाल्ने। र 어른이 먼저 식사를 भनेको छ, ठुला बडाले चाहिँ पहिला 식사 भोजन चाहिँ 시작한 다음에 सुरु गरेपछि चाहिँ के छ 아랫사람이 जुनियर मान्छेले चाहिँ 먹기 के त यो चाहिँ 시작합니다 खान चाहिँ के गर्ने त सुरु गर्ने। अब यसले हेरिरहेछ नि त, यसले खान थाल्यो बल्ल यसले खाने हो क्या अब, होइन? त्यसरी चाहिँ उसले चम्चा चपस्टिक उचालेपछि बल्ल आफूले के गर्ने त उचाल्ने। 혹시 भनेको चाहिँ यदि 식사를 के त यो चाहिँ 먼저 के त यो 마쳐도 भनेको छ, खाना चाहिँ पहिला सकाए तापनि, मैले मेरो खाना चाहिँ सकाए तापनि 어른이 भनेको छ, यसलाई मेटौँ ल, यदि आफ्नो खाना चाहिँ होइन, खाना चाहिँ के त 먼저 पहिला चाहिँ के त सकाए पनि अरू नि भनेको छ ठुला बडाले चाहिँ के त यो चाहिँ 식사를 के त 끝내기 के त 전까지는 भनेको छ, सकाउने बेलासम्म अघिसम्म चाहिँ के गर्ने त 자리에서 ठाउँबाट चाहिँ के छ 일어나지 않습니다 भनेको छ, उठेर चाहिँ नजाने। अब मैले खाना भ्याएँ के अरे, म त हिँडेँ भनेर उठेर नहिँड्दैन। के गर्ने त उसले पनि खाओस् भनेर एकछिन गफ गर्ने, पर्खिने होइन, उसलाई पर्खिराख्ने के, साथी दिने के, उठेर नहिँड्ने है। रिपिट गर्नुपर्छ? सजिलो छ, पर्दैन होला है। रिपिट गर्नुपर्छ?
पर्दैन।
पर्दैन नि, सजिलै छ यो त। अर्को हेर्नु, 식사할 때는 भनेको छ खाना खाने बेलामा चाहिँ 포크 काँटा, 나이프 यो, ए, सरी, 포크 भनेको काँटा, 나이프 भनेको नाइफ चक्कु, 대신 भनेको सट्टामा, 대신 भनेको सट्टामा बदलामा चाहिँ 숟가락 와 젓가락을 के त यो चाहिँ 사용하는데 के गर्छ त? काँटा चम्चाको सट्टामा के गर्छ त यहाँ चाहिँ के प्रयोग गर्छ? चम्चा अथवा चपस्टिक चाहिँ के गर्छ? प्रयोग गर्छ भनेको छ। 숟가락으로 के त 밥과 के त 국을 먹고 भनेको छ। चम्चाले के गर्छ त? चम्चाले भात र झोल चाहिँ खान्छन् र 젓가락으로 भनेको छ चपस्टिकद्वारा चाहिँ 반찬을 먹습니다। 반찬 चाहिँ के गर्छन् त? खान्छन्। बुझ्नुभयो? चम्चाले आफ्नो भागको भात र सुप खान्छन् अनि 젓가락ले के त 반찬 चाहिँ टिप्छन् है। किन? जुठो हुन्छ भनेर होइन, त्यसरी बुझ्नु। 그러나, 그러나 भनेको तर, 요즘은 भनेको छ आजभोलि चाहिँ 밥도 भनेको छ भात पनि 숟가락으로 के त 먹는 사람들이 के त के छ 많아졌습니다 भनेको छ। तर आजभोलि चाहिँ भात पनि के त यो चाहिँ चपस्टिकले खाने मान्छे चाहिँ के भइरहेछ त? वृद्धि भइरहेको छ भनेको छ। भनेको चाहिँ चपस्टिकले नै भात पनि खान्छ, हामीले पनि खाइन्छ। एक त भात अलिक गिलो खालको हुन्छ तिनीहरूको, एक एक दाना हुँदैन, र अर्को एक दाना भयो भने पनि बानी परेपछि एक सिता पनि के गरिन्छ हामीले चाहिँ चपस्टिकले टिप्न सकिन्छ है। अर्को छ 숟가락과 젓가락은 동시에 भनेको छ एकै समय चाहिँ 들지 के त यो चाहिँ 말아야 함 भनेको छ, एकैचोटि चाहिँ के त उचाल्नु चाहिँ हुँदैन भनेको छ है। 지 말다 भनेको नगर्नु होइन त, एकैचोटि चाहिँ के त उचाल्नु हुँदैन। किन? जस्तो कसैले के गर्छन् भने यो चपस्टिक भयो, अब यसले खाइरहेको छ, चम्चा पनि त्यही हातमा समातिरहेको छ। अब त्यो 반찬 टिप्ने बेला त चम्चाले त अरू डिस पनि छुन पायो नि त, त्यही भएर एउटै हातमा एकै समयमा नउचाल्ने, दुईवटा हातमा चाहिँ पाइयो, चेन्ज गरेर खान पनि पाइयो, अथवा यसैले चाहिँ के त 반찬 टिप्ने, यसले चाहिँ भात खाने, त्यसरी पनि पाइयो। तर के गर्न पाइएन त? एउटै हातमा चाहिँ दुईवटा चाहिँ समात्नु भएन। अब मैले चम्चाले भात खाइरहेको छु, 반찬 टिप्नु पऱ्यो, अब के गर्छन् भने कोरियनहरूले गर्छन् फेरि यो, अनि के गर्छन् अब चेन्ज भयो कि, अब के त चपस्टिकले चाहिँ 반찬 टिपिरहेको छ, यसरी चाहिँ समात्नु भएन है, छुट्टा छुट्टै समात्ने, एकैचोटि प्रयोग चाहिँ नगर्ने। अर्को छ 밥 그릇이나 भनेको छ भातको कचौरा अथवा 국그릇, यो झोलको कचौरा चाहिँ 손으로 हातले चाहिँ 들고 먹으면 के त 안 됩니다 भनेको छ, उचालेर खायो भने चाहिँ हुँदैन, यसरी उचालेर खानु हुँदैन। अर्को छ 보통 प्राय 밥과 국은 भनेको छ 밥, के छ 보통 प्राय चाहिँ भात अथवा के त झोल चाहिँ 개인별로 भनेको छ व्यक्तिगत रूपमा भनेको, यो चाहिँ व्यक्ति अनुसार चाहिँ के छ यो चाहिँ 먹지만 खाए तापनि 반찬은 भनेको छ 반찬 चाहिँ 함께 나누어 भनेको छ सँगै बाँडेर चाहिँ के गरिन्छ त 먹습니다 खाइन्छ। बुझ्नुभयो? भात र झोल चाहिँ आफ्नो आफ्नो हुन्छ, तर 반찬 के हुन्छ त यहाँ 반찬 यो आफ्नो आफ्नो छ, यसको हो, यो यसको हो। 반찬 के छ? के छ यो चाहिँ सामूहिक रूपमा सबैले बाँडेर खाने हो है। अर्को छ 예전에는 भनेको छ पहिला चाहिँ 찌개나 के त 찌물 भनेको छ। यो 찌물 भनेको स्टिम गरेको, जस्तो मोमोहरू भयो होइन, यो के छ यो चाहिँ चिम्पाङ भन्छ, त्यो पाङहरू भयो, तिनीहरूलाई चाहिँ स्टिम गरेको कुराहरू चाहिँ के गर्थ्यो त यो चाहिँ 여러 사람이 धेरै मानिसले चाहिँ 함께 먹기도 के त 했지만 धेरै मानिसले चाहिँ सँगै खाने गरे तापनि 요즘은 आजभोलि चाहिँ 개인 접시에 आफ्नो प्लेटमा चाहिँ 덜어서 먹는 के छ 사람이 यो चाहिँ 많습니다। आफ्नो प्लेटमा पस्केर, यो के छ यो चाहिँ थरस भनेको पस्केर लिएर भन्ने हुन्छ। आफ्नो प्लेटमा चाहिँ के त पस्केर चाहिँ खाने मानिसहरू चाहिँ के छन् त धेरै छन्। जस्तो भन सामग्यपसाल पकाइरहेछ भने सामग्यपसाल के हुन्छ त अब कहाँ भनौँ यहाँ यो प्लेट भयो, अब यो चाहिँ सामग्यपसालको के हुन्छ त लामो लामो चाहिँ के छ यो चाहिँ सिड हुन्छ, जसलाई चाहिँ हामीले के गर्ने त पकाउने हो। अब यसलाई पकाइसकेपछि के त के गर्ने कैँचीले चाहिँ काट्ने हो, टुक्रा टुक्रा पार्ने हो होइन, जुन पाक्दै गर्छ त्यसलाई के गर्ने काट्दै जाने। सयपत्री के भयो?
तीन पत्रे बुङ्गुरको मासु।
तीन पत्रे बुङ्गुरको मासु हो यो चाहिँ, पातलो खालको हुन्छ, पकाउन एकदम छिटो हुन्छ कि यो चाहिँ, बुझ्नुभयो? सबभन्दा पहिला के हुन्छ त माथि छाला भयो, बोसो भयो, अनि मासु भयो होइन, त्यसरी तीन पत्रे हुन्छ, इजी पाक्छ। पाक्यो भने के त कैँचीले यसलाई टुक्रा टुक्रा पार्दै खाने हो। पहिला चाहिँ एक एक टुक्रा छोप्दै यसको पाकिसकेपछि यहाँ छेउमा राख्न मिल्यो नि त, आगो नभएको ठाउँमा। अब आफ्नो आफ्नो एउटा एउटा पिस खाइन्थ्यो भने अहिले चाहिँ यसलाई चाहिँ के त आफ्नो प्लेटमा राखेर बिस्तारै खाँदा नि भयो क्या अहिले चाहिँ है। त्यो नियम भनेको यो चाहिँ। रिपिट गर्नुपर्छ यो पनि? छैन, खासै केही पनि छैन यसमा। 그리고 भनेको छ अनि शिक्षा जुङ्गेनुन भनेको छ खानाको बिचमा चाहिँ के त विजाए के त फारुल के त अन्कना भनेको छ। यो अन्ता भनेको राख्नु, माथि राख्नु भन्ने हुन्छ।
राख्नु, माथि राख्नु,
अनि के त खानाको मध्येमा कुर्सीमा चाहिँ खुट्टा राख्ने भनेको कस्तो ऊ यो भाइ बसे जस्तै यसरी बस्ने, कुर्सी बसेको कुर्सीमा ऊ उता भयो अर्को फेरि आफ्नै तालमा छन् सबै सबै, बुझ्नुभयो। अब यसरी आफ्नो उसमा बस्ने अथवा अरूको एउटा कुर्सीमा बसेर अर्को कुर्सीमा खुट्टा राखिदिने, त्यस्तो काम चाहिँ गर्नु हुँदैन के। अनि उम्सी भनेको छ यो चाहिँ चिम्नुन भनेको छ यो खाना जुन चबाउने सोरी आवाज चाहिँ सोरीरुल खुगे के त नेनुन घसी के त छोची आन्सु जान्छ, चप चप गर्ने कुरा पनि के हुन्छ त राम्रो हुँदैन। खानाको चबाउने जुन साउन्ड छ त्यो पनि ठुलो निकाल्न हुँदैन। औँसीकुल के त यो चाहिँ मक्की जाने भनेको छ खाना खानुभन्दा अगाडि चाहिँ छाल मक्के सुमिदा राम्रोसँग खानेछु। था मगुन हुएनुन सबै खाएपछि चाहिँ के त छाल के त यो चाहिँ मगज सुमिदा हुन्छ, राम्रोसँग खाएँ रागो भनेर इन्सारुल हामीले के गरिन्छ अभिवादन चाहिँ गरिन्छ है। अर्को ग्रामर बिहान एउटा पढेको नउन ठाउँमे गो नासा र नउन हुए भनेको के हो त एउटै कुरा है, पछि हो, कुनै पनि काम चाहिँ गरेपछि।
एपछि
ल के छ यहाँ हाङ्गुगे छुग मुन्वा एक थिए भनेको छ। हाङ्गुगे कोरियाको छुग मुन्वा भनेको आवासको के त मुन्वा संस्कृतिको त्यही बारेमा इयागी हाल्सु इत्ता कुराकानी चाहिँ गर्न सकिन्छ।
कुराकानी गर्नु,
यर नाराय भनेको छ धेरैवटा देश है, यर नारा भनेको विभिन्न देशमा चाहिँ उम्सिक मुन्वारुल खानाको जुन संस्कार चाहिँ फिग्यो के छ हाय मार हाल्छु इत्ता तुलना गरेर कुराकानी चाहिँ गर्न सकिन्छ।
विभिन्न देशमा
जस्तो कोरियामा चाहिँ के खान्छ मियगुक खान्छ, चाइनामा के खान्छ कुक्सु खान्छ, तुलना गरेर हाम्रो यहाँ के खान्छ केक खान्छ होइन।
के खान्छ
त्यसरी अतन हेङ्वे ना भनेको छ कस्तो कार्यक्रम अथवा साङथेरुल अवस्था चाहिँ के छ यो चाहिँ हरा खानु, हरा खाँदा भनेको अनुमति दिने फेनुल अभिव्यक्तिहरू चाहिँ साइहाल्छु इत्ता प्रयोग गर्न सकिन्छ।
अनुमति गर्नु।
प्रश्न उत्तर गर्ने एकको कति नम्बर सुरु गर्ने?
जाने आउने
होइन होइन त्यहीँबाट
यहीँ त्यो
के गर्ने भन्ने
कति नम्बर आन्सर?
ए एकको एन्सर भन्नुभयो। खाबुल मगुल तेनुन सुदगारागुल सुगो फान्सानुल मगुल तेनुन छदगारागुल मगुल तेनुन सुदगारागुल सुगो
कोरियाको छे कोरिया चाहिँ मेरो गाउँभन्दा राम्रो के हो?
सायो हामीले 4 नम्बर।
4 नम्बर हो। हो के छ फाबुल मगुल तेनुन भनेको छ भात खाने बेलामा सुदगारा गुलको त सुगो भनेको छ, यो सुदगारा चम्चा प्रयोग गर्छ र फान्छानुल मगुल तेनुन फान्छान खाने बेलामा चाहिँ के छ छतगारा गुल के गरिन्छ त सायुङ हामीले प्रयोग चाहिँ गरिन्छ। बस्नु ठिक छ होइन। अब छङ्नी आधा
व्यवस्था गर्नु
जिमी
यो त भएन, फिग्यो आधा
फिग्यो तुलना
तुलना गर्नु, खोजाङ आधा
राम्रो
प्याकिङ गर्नु फिग्यो आज भनेको के भन्नुभयो?
प्याकिङ गर्नु, दुईको तुलना गर्नु।
तुलना गर्नु
अघि भर्खर लेखेको त थेचो पनि थियो त माथि, थेचो पनि थियो होइन।
थेजो छन्गो
भन्नु दुईको
한국은 제 고향보다 코리아가 चाहिँ गाउँभन्दा चाहिँ जाडो हुन्छ।
कोरिया चाहिँ
मौसम चाहिँ जाडो भए तापनि त्यसैले 난방가 एक
कति नम्बर? 1 नम्बर हो। मिल्यो?
मिल्यो
ल मिल्यो भन्छन्, बस्नु। हाङ्गुगुन भनेको छ कोरियामा चाहिँ छे खोयाङ बोदा भनेको छ मेरो के त यो चाहिँ खोयाङ भनेको गाउँभन्दा के त छेउ सुविधा के हुन्छ त जाडो हुन्छ। कोरियामा मेरो गाउँभन्दा के हुन्छ त जाडो हुन्छ। वास्तवमा यो हिउँ पर्छ नि त, अब हाम्रो बुटोलतिर गर्दा त अति चिसो हुन्छ। यो फोदा भनेको बुझ्नु त, फोदा भनेको
भन्दा
भन्दा
के केमा लाग्छ यो?
नाउन प्लस फोदा पनि हुन्छ।
फोदा त हुँदैन, फोदा हुन्छ हो। प्लस फोदा यो
पहिले
भनेको भन्दा है। फोदा भनेको के हुन्छ भने सामान्य रूपमा भन्नुपर्दा चाहिँ फोदा भनेको सबभन्दा पहिला त हेर्नु हो होइन, हेर्नु। अर्को के हुन्छ भन्दा, तुलना गर्दा के होइन, भन्दा यो भन्दा त्यो राम्रो छ त्यसरी भन्दाखेरि। अरू केमा लाग्छ?
ठिक छ दुईटा
अर्को के छ भन्दा, अर्को के छ भेट्दा पनि हुन्छ नि होइन, भेट्नु पनि हुन्छ, नेल फायो भन्ने हुन्छ नि त भेट्नु। अर्को के हुन्छ इक्जाम्पलमा के हुन्छ फोगी पनि हुन्छ। अर्को फोदा भनेको के त कुनै पनि दिनु पनि हुन्छ, जस्तो परीक्षाहरू दिनु,
सियामुल फोदा
सिएमुल फोदा होइन, त्यसरी चाहिँ सबैमा फोदा लाग्छ। पहिला लेखेको हामीले लेख्नुपर्छ पर्दैन होला। जस्तो फोदा यङह्वारुल फोदा, अब यसमा चाहिँ यङह्वारुल फोदा भनेको यङह्वा फोदा, यसको मिनिङ भन्नु त पहिला यो भनेको
영화 보다 भने फिल्म हेर्नु।
फिल्म हेर्नु हो नानु, फिल्म हेर्नु हो। 영화 보다 के?
फिल्म भन्दा पनि हुन्छ, हेर्नु नि हुन्छ।
फिल्म भन्दा भनेको हो कि हेर्नु भनेको होइन। फिल्म भन्दा थुरामागा थ छोआयो, 영화 보다 थुरामागा थ छोआयो। फिल्म भन्दा ड्रामा चाहिँ के छ त? अझै चाहिँ राम्रो छ।
पार्टिकल आयो भने
अब 영화를 보다 भनेको
फिल्म हेर्नु। पार्टिकल आयो भने
영화를 보다बाट 영화를 के हुने भयो त? यो चाहिँ 봐요। हामीले छुट्याउनु पर्छ कसरी भने टाँसिएर आएको छ कि पार्टिकल आएको छ। पार्टिकल छ भने बल्ल हेर्नु हो, बुझ्नुभयो? पार्टिकल छ भने के हो त? हेर्नु हो, उल्टुल पार्टिकल छ भने। अब पार्टिकल छैन भने के हो त? तुलना गरेको। अब यहाँ चाहिँ सिधै जोडेर आएको छ नि, खोयाङ फोदा भनेको छ नि त। अर्को यस्तै नेल फायो भनेको
भोलि भेटौँला।
अब यो चाहिँ भोलि हेर्छु भनेको त भोलि भेटौँला होइन, अभिवादनको इन्सामालमै आउँछ यो त। नेल फायो भोलि भेटौँ, त्यस्तो अवस्थामा भयो, बुझ्नुभयो? तुलना गर्दा पनि हुन्छ, हेर्नु पनि हुन्छ, अनि अर्को के भयो त? भेट्नु पनि हुन्छ। भोलि हेर्छु भनेको होइन, भोलि भेट्छु। हाम्रो पनि हुन्छ नि, केटी हेर्न जाने भन्छन् नि, हो? जानुभएको छ कहिले?
छैन।
हँ, म त 14-15 चोटि गएको हो, डुल्नसम्म डुलेको, लास्टमा गर्ने बेला लभ म्यारेज गरेको फेरि। हेर्न त मम्मीले जहाँ जहाँ लानुहुन्छ त्यहीँ त्यहीँ गएको म पनि केटी हेर्नु होइन। खासमा केटी हेर्न जाने होइन कि के गर्न जाने हो त? भेट्न जाने हो कि, बुझ्नु भएन? केटी भेट्न जाने हो। तर त्यस्तै कोरियनमा पनि के त यो चाहिँ नेल फायो भोलि हेर्छु भनेको होइन कि भोलि भेट्छु भनेको है। त्यसरी ल हेर्नु, खोयाङ फोदा भनेको छ, यो हाम्रो गाउँभन्दा के हुन्छ त? छुपसुन्दा जाडो छ। नाल्सीका मौसम चाहिँ सालसाल हेजिमेन भनेको छ, यो चाहिँ चिसो हुँदै, सालसाल भनेको चिसो हुनु, शीतल हुनु, चिसो हुनु भन्ने अर्थ लाग्छ।
चिसो हुनु,
चिसो के छ जिमेन, यो चिसो के त यो चाहिँ जिमेन भयो भने पनि ड्यास रुल के त हेया थप्ने छ। चिसो भयो भने के गर्नुपर्छ?
नानबाङ, हिटर,
नानबाङ, कोठा तताउनु पर्छ नि त। नेनबाङ भनेको चिसो पार्ने, यो होइन।
चिसो,
अर्को के छ यो चाहिँ खेफान भनेको छ, यो भनेको के गर्नु?
सटाई,
फाकुदा होइन, परिवर्तन गर्नु, चेन्ज गर्नु, यो पनि होइन। अर्को के छ सुरी भनेको मर्मत गर्ने कुरा पनि भएन है।
मर्मत,
ल दिदी 3 नम्बरको कति नम्बर? पहिले रेडी भएर बसिरहेको छ ल। 4 हो। ल यसरी रेडी भएर आउने घरबाट। के छ यी विजाए भनेको छ, यो कुर्सीमा चाहिँ चोम के त यो चाहिँ आन्जादो थियो भनेको छ, यो किन मिलेन?
यो ज हुन्, ए जा, ज अदो छ, आदो हुन्छ,
आन्जादो हुन्छ नि त, यहाँ त अदो छ नि त। ल दुईको किन मिलेन?
हेदो हुन्छ,
अब यहाँ त हेदो हुन्छ नि त, हादो लगाएको छ। सामुसिल आफै के त यो चाहिँ छुचा, छुचा भनेको पार्किङ के त गरे पनि हुन्छ, वाक्य त ठिकै छ, तर यहाँ चाहिँ हेदो हुनुपर्ने भएन।
पार्किङ गर्नु,
यो
यो ठिक छ।
चिगदो के त थियो भनेको छ, के छ यो चाहिँ खुक्चाङ छ।
फिल्म हल
फिल्म हलमा चाहिँ साजिन के त चिगदो थियो के त फोटो खिच्न पनि मिल्छ भनेको छ, तर यसको आन्सर धेरै जसो नाइ हुन्छ है। फिल्म हलमा चाहिँ फोटो खिच्नु चाहिँ प्रायः चाहिँ भित्र चाहिँ मिल्दैन।
मिल्दैन,
योगी यसो के त थाम्बेरुल के त फियो त थियो भनेको छ, यो किन मिल्दैन फेरि?
वदो हुन्छ होला,
वदो हुन्छ नि, अदो आदो लगाउने त यो पनि मिल्दैन। 4 को भाइ
चारको।
2 नम्बर होला।
2 नम्बर होला, 2 नम्बर हो।
हो
के होइन? ए कुन भने चारको, ए पाँचको भनेर सोचिरहेको मैले त्यो, सरी त्यो एकको हो, म त पाँचको सोचिरहेको कि
एक हो कि दुई? एक हो। नानुन छिनान छुमारे भनेको छ, म चाहिँ के त गत सप्ताहन्तमा चाहिँ इसारुल हेसुन्दा, इसारा भनेको बसाइ छ अरे।
पाँचको पढिरहेको, म चाहिँ चारको भनिरहेको। बसाइ छ,
सेछिप खुन्छ एनुन भनेको छ, नयाँ घरको नजिकै चाहिँ के छ खोङ्गोनी इसा छ, पार्क चाहिँ भएको भएर चाहिँ सान्छेकुल के त हाल्सु इतको यो हिन्डुल पनि गर्न सकिन्छ र माथुदो के त यो चाहिँ खाकाप सुन्निदा माट पनि के छ त नजिकै छ। से छिप यी छङमाल के छ त यो चाहिँ नयाँ घर चाहिँ साँच्चैकै के भयो?
मन पर्छ,
मन पर्यो है। मामे के छ थुम्निदा भनेको मामे थुल्दा हो है, यो चाहिँ के हो खासमा थुल्दा हो।
मन पर्नु
मामे थुल्दा भनेको मन पर्नु, बले खाइदियो नि त ल त। नल्पो के त के को थाम्निदा भनेको छ फराकिलो सफा छ हो त।
होइन,
व्याख्या त साँच्चै मन चाहिँ के त यो फराकिलो सफा भयो भने त मिलेन नि त होइन। अर्को छ यो चाहिँ खेतोङ्गी के त फेलि हामी त यो हो त।
होइन।
नयाँ घर साँच्चै के त यो चाहिँ यातायात सहज छ, यो भएन, माथि कुरा छैन, मन पर्यो। अर्को फोजोङगुम भनेको धरोटी रकम चाहिँ के त यो चाहिँ छरे मादा भनेको सस्तो छ, सस्तो हुनु भन्ने भयो त भएन है।
धरौटी रकम सस्तो दाम घट्नु,
ल 5 को
यसको भने यो मैले 2 भनेर।
मोहन, 5 को छिटो छिटो।
लिङ्क गर्नु।
The Bluetooth device is ready to pair.
Exam अलिक छिटो गर्नु है आज।
The Bluetooth device is connected successfully.
हँ? हो?
हो।
नानु 2 नम्बर हो, रिस्पोन्स दिने है, हो कि नै? हो, ल बस्नु। के छ? 한국에서는 भनेछ कोरियामा चाहिँ 식사를 के त यो चाहिँ 시작할 때는 भनेछ यो खाना सुरु गर्ने बेलामा चाहिँ 어른이 먼저 ठुलो बडाले पहिला चाहिँ 음식을 खाना चाहिँ के छ 드신 다음에 लिएपछि भनेको 드시다 भनेको लिनु अथवा खानु, यो लिएपछि चाहिँ के छ 아랫사람이 तलको मान्छे जुनियर मान्छेले चाहिँ के गर्छ त 먹습니다 खान्छ। पहिला सिनियरले खाने अनि जुनियरले खाने, त्यो अघिकै कुरा हो यो। 숟가락으로는 भनेको छ 숟가락 चम्चाले चाहिँ के छ यो चाहिँ 밥과 국을 के त 먹고 भात र झोल खान्छन् र 젓가락으로 के त 반찬을 먹습니다। हो, अघिकै लाइन हो।
हो।
चपस्टिकले के गर्छ 반찬 खान्छन्। 그러나 तर 숟가락과 젓가락을 यो चाहिँ 동시에 भनेको एकै समय चाहिँ 들지 के त 말아야 함 भनेको छ, सँगै चाहिँ उचाल्नु हुँदैन, एउटै समयमा उचाल्नु हुँदैन। अघि बुझाइसकेँ नि होइन, एकैचोटि दुइटै उचालेर चाहिँ नखाने के। अर्को छ 밥 그릇이나 भनेको छ भातको कचौरा अथवा 국그릇을 손으로 के त 들고 먹으면 안 됩니다। भातको कचौरा झोलको कचौरा चाहिँ उचालेर खायो भने हातमा उचालेर खानु हुँदैन। 보통 밥과 국을 प्राय भात र झोल चाहिँ 개인 के त 별로 भनेको छ व्यक्तिगत अनुसार चाहिँ व्यक्ति अनुसार चाहिँ 먹지만 खाए तापनि 반찬은 भनेको छ 반찬 चाहिँ 함께 나누어 먹습니다 सँगै बाँडेर खान्छ। 밥을 먹을 때 के छ 어린 के त 사람이 먼저 먹습니다। हो त?
होइन।
어린 भनेको 어린 भनेको त सानो हो नि त होइन, सानोले पहिला खाने हो त?
सानो। होइन।
होइन। अनि 그릇 के छ यो चाहिँ 그릇을 के त 들고 먹는 것이 के त यो 예절 के छ 어긋남입니다 भनेको छ। 어긋나다 भनेको हँ?
बेमेल हुनु, नमिल्नु।
बेठिक हुनु अथवा विपरीत हुनु है। अनुकूलित के भन्छ त्यसलाई?
नमिल्नु।
अनुकूल नहुनु, नमिल्ने भनेर पढौँ त, यसलाई लेख्नु त नमिल्ने, नमिल्ने, अनुकूलित हुनु, त्यसरी मिल्नु, लेख्नु। यो भात उचालेर के त यो चाहिँ सरी कचौरा उचालेर खानेकुरा चाहिँ के त शिष्टाचारमा नमिल्दैन भनेको छ, हो त?
हो।
यो चाहिँ हो। अर्को छ 보통 밥과 국을 भनेको छ झोल चाहिँ 사람들이 함께 나누어 먹습니다। यो भात र झोल चाहिँ बाँडेर खाने हो त? होइन, यो त आफ्नो आफ्नो हुन्छ नि त। 반찬은 के त यो चाहिँ 숟가락이나 젓가락으로 먹으면 됩니다 भनेको छ। 반찬 चाहिँ चम्चा अथवा चपस्टिकले खायो भने हुन्छ। यो किन मिलेन?
यो चम्चाले खान हुँदैन।
चम्चाले खाने त होइन नि त, चम्चाले त जुठो हालेको भन्ने मानिन्छ नि त, त्यही भएर यो पनि के भयो त मिलेन। ल ल लिसनिङ हेर्नु अब।
यो पनि एक एकजनाले सोध्नु।
1번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
यहाँ राख्छु है।
마당이 넓어요?
1. 네, 마당이 있어요.
प्रश्न के छ?
आँगन फराकिलो छ।
आँगन फराकिलो छ, 1 नम्बर मिल्यो त?
मिलेन।
आँगन छ भन्न मिल्यो त?
मिलेन।
फराकिलो छ कि नै चाहिएको, कि त हजुर फराकिलो छ कि त नाइ साँघुरो छ, त्यसरी चाहियो है।
फराकिलो छैन।
2. 네, 마당이 깨끗해요.
यो मिल्यो?
मिलेन।
3.
सफा छ भने भएन।
아니요, 마당이 좁아요.
यो मिल्यो?
मिल्यो।
यो चाहिँ मिल्यो।
아니요, 마당이 시원해요.
शीतल छ भन्ने पनि मिलेन। फराकिलो छ त भन्दा होइन, के छ त? साँघुरो छ, यो चाहिँ मिल्यो है। अर्को हेर्नु के को बारेमा कुराकानी गरिरहेछ, निश्चय पनि उम्सीकै कुरा गर्छ यिनीहरूले।
2번.
खेजल पनि छ।
두 사람은 무엇에 대해 말하고 있습니까? 한국 사람들은 더운 여름에 뭘 먹어요?
Korean मानिसहरू गर्मीको दिनमा चाहिँ के खान्छ भनेको छ?
시원한 냉면이나 삼계탕을 많이 먹어요.
음식에 रहेछ।
चिसो चाउचाउ र के त यो चाहिँ साम्गेथाङुल मानी मगायो भनेको छ, धेरै खान्छन् भनेको छ। अब यसको 1 नम्बर आन्सर हो भने कसरी थाहा पाइयो?
खानाको बारेमा बोलिरह।
किनकि यो च्याप्टरै खानाको बारेमा, त्यही भएर यो नसुन्दै पहिले भने नि उम्सिक नै होला निश्चय नै भनेर, किनकि यो च्याप्टर नै के को त खानाको बारेमा छ नि त। यसरी चाहिँ प्रत्येक च्याप्टरमा त्यसकै बारेमा हालेको हुन्छ है यो 두 사람은 भनेको, बुझ्नुभयो? 무엇에 대해 भनेको च्याप्टरमा चाहिँ सोद्धाखेरि त्यो च्याप्टरको बारेमा हालेको हुन्छ, तर हामीले चाहिँ च्याप्टरमा कुन च्याप्टरको त भनेर बुझ्नु भएन नि त। ल यो भयो। के छ 계절 भनेको?
ऋतु।
अर्को छ 여행 भनेको?
भ्रमण।
휴가 भनेको?
बिदा।
ल।
3번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 어제가 생일이었지요? 맛있는 거 먹었어요?
हिजो बर्थडे रहेछ, मिठो खानेकुरा टन्नै खानुभयो नि है, त्यसो अवस्थामा।
1. 초대해 주셔서 감사해요.
मिल्यो? निम्तो दिएकोमा के त यो चाहिँ सोधे के छ छुसेस खाम्सायो भनेको छ। निम्तो दिएकोमा के त धन्यवाद भनेको छ। मिल्यो त?
मिलेन।
अब यसमा चाहिँ एउटा कुरा बुझ्नु, जुन पहिला पनि मैले भनिसकेको छु। जस्तो यो जुन कुनै पनि यो खाम्साहादा धन्यवाद दिनु, मियानहादा माफ पाऊँ होइन, नुजस के त मियान हो, त्यस्तो खालको अवस्था आउँछ भने जहिले पनि के ग्रामर लाग्छ त?
असासा।
असासा लाग्छ है, बुझ्नुभयो? यसमा फेरि गो पनि दिएको हुन्छ अप्सनमा, आउँछ क्या यो चाहिँ अप्सनमा गो पनि हुन्छ, निम्तो दिएर धन्यवाद, बुझ्नुभयो? तर त्यति बेला चाहिँ गो चाहिँ नमिलेर अभिवादनको कुरामा चाहिँ असासा लगाउने भन्ने कुरालाई चाहिँ ध्यान दिने है।
2. 나도 한번 먹어보고 싶어요.
म पनि एकचोटि चाहिँ खाइ हेर्न चाहन्छु भनेको छ।
3.
मिल्यो? मिलेन।
친구들과 축하 파티를 하려고요.
यो भनेको
साथीहरू।
बधाई दिने पार्टीमा आएको भनेर।
आएको।
हार्यागोयो।
हारेको भनेको ने विचारले हो। यो रेगो उरेगो भन्ने ग्रामर हो, यसले नपढ्ने। रेगो उरेगो भनेको ग्रामर हो, एन्डिङमा लगाएको छ। एन्डिङमा रेगो भनेर यसरी भनाउन पनि पाइयो खानमालमा, यो लगाएर हो भनेको के हो अथवा छ भनेको अलिकति सामान्य आधारमा ल्याएको है। रेगो भनेको ने विचार हो। जस्तो साथीलाई चाहिँ बधाईको पार्टी दिने विचार चाहिँ के त हो, गर्ने विचार हो, दिने विचार हो भनेको छ। यो पनि के त भयो त?
मिल्दैन।
मिलेन। यो हिजो कुरा गरिरहेछ।
4. 어머니가 미역국을 끓여주셨어요.
यो चाहिँ मिल्यो है। आमाले चाहिँ मियकु चाहिँ के त उमालेर दिनुभयो। हिजो बर्थडे थियो होइन, टन्नै मिठो मिठो खानेकुरा टन्नै खानु भयो होला नि भनेर भन्दाखेरि आमाले चाहिँ मियकु चाहिँ के गर्नुभयो त? उमालेर दिनुभयो।
4번부터 5번까지 다음 중 들은 내용과 같은 것은 무엇입니까?
यसरी।
4번.
이사 축하해요. 드디어 한옥에서 살게 되었네요.
यो थुदियो भन्ने, थुदियो भनेको
अन्त्यत।
अन्त्यता त फाइनली भनेको होइन, अन्त्यत अन्तिममा चाहिँ भन्न खोजेको धेरै प्रयास गरिरहेको थिएँ, 10 ठाउँ जबको लागि इन्टरभ्यू दिइसकेँ, फाइनली चाहिँ एक ठाउँ बल्ल बल्ल जब पाइयो, बुझ्नुभयो?
फाइनली।
त्यस्तो धेरै बेरदेखि प्रयास गरिराख्नु, अन्त्यत चाहिँ यस्तो भयो भनेर भन्दा है। धेरै वर्षदेखि कोरियन भाषाको इक्जाम दिइरहेको थिएँ, अन्त्यत फाइनली चाहिँ अहिले यो वर्ष के गरेँ त मैले चाहिँ पास गरेँ।
아파트보다 불편한 게 많을 텐데 괜찮겠어요?
물론 불편하겠지요. 그래도 마당이 넓은 집에서 꼭 살아보고 싶었어요.
आँगन
마당에 꽃이 피면 더 좋을 것 같네요. 참 예쁜 집이에요.
ल ध्यान दिनु त, तल पढौँ के के भन्यो हेर्नु। केटीले के भन्यो? इसा छुकायो भनेको छ, बसाइ सरेको के त यो चाहिँ बसाइ सरेकोमा के छ त? छुकायो, बधाई छ होइन। अर्को छ थुदियो। थुदियो भनेको फाइनली अथवा अन्ततै भनेको धेरै अगाडि चाहिँ धेरै कुराको चाहिँ धेरै पटक प्रयास गरिसकेपछि फाइनली चाहिँ त्यो कुराले के गर्नु त पाउनु है। थुदियो भनेको छ अन्ततै के त हानोक यसो भनेको हानोकमा चाहिँ के छ साल्गे के त थुयन्य भनेको छ बस्ने हुनुभएको रहेछ नि त होइन, अहिले हानोकमा बस्दो रहेछ। आपाथु फोदा के छ फुलफेन के त गे यो असजिलो कुरा, अपात भन्दा चाहिँ असजिलो कुरा चाहिँ मानुल थेन्दे भनेको छ। यो लथेन्दे उल्थेन्दे भनेको हँ?
एकोले।
छ होला भन्ने हुन्छ है, छ होला तर भन्ने हुन्छ, तर के त यो चाहिँ खेन्छान आयो। यो अपार्ट भन्दा चाहिँ असजिलो कुरा चाहिँ धेरै छ जस्तो छ, ठिकै छ भनेर सोधेको छ के, बुझ्नुभयो? अपार्ट जस्तो सुविधा त यो हानोकमा त हुँदैन नि त, बुझ्नुभयो? त्यसरी भनेको छ। लथेन्दे उल्थेन्दे भनेको छ यो भएको जस्तो होला भनेको छ, खेन्छान आयो ठिकै छ। केटाले के भन्छ? यो मुल्लोन भनेको अवश्य पनि भनेको स्योर भनेको है, मुल्लोन अवश्य पनि।
अवश्य पक्कै।
फुलफेन के त यो हाकेची भनेको छ, अवश्य पनि के त यो असहज चाहिँ के त यो चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ नि है भनेको छ। खुरेदो असजिलो चाहिँ हुन्छ, खुरेदो त्यस्तो भए तापनि मादाङी के त नलबुन के त यो चाहिँ छिबेस आँगन फराकिलो भएको घरमा चाहिँ कोप अनिवार्य चाहिँ के त सारा फोगो सिफसयो भनेको छ। अनिवार्य रूपमा चाहिँ के त बसी हेर्न चाहन्थे, बस्न चाहन्थे, बुझ्नुभयो? सुविधाको सामान त कम छ, के छैन, सीसीटिभी क्यामेरा छैन, बजार टाढा छ, हैन? अब कुनै फोन टेलिफोन छैन, नेट छैन, तर पनि के छ त आँगन फराकिलो भएको ठाउँमा चाहिँ म बस्न चाहन्थेँ। अर्को यजाले के भन्छ मादाङे भनेको छ आँगनमा चाहिँ पछि के त यो फिमेल भनेको छ फुल चाहिँ पछि फिदा भनेको फुल चाहिँ फुल्नु, फुल फुल्यो भने थ छौल के त गत खान्ने भनेको छ, अझै राम्रो राम्रो हुन्छ जस्तो छ भनेको छ। केटो भर्खर सरेको छ नि त, अब त्यसले फुल रोपेर टन्नै फुल फुल्यो भने अझै राम्रो देखिन्छ भनेको। छाम के त के छ एप्पुन छिबी इयो भनेको छ, साँच्चै के त राम्रो घर चाहिँ रहेछ। कति नम्बर आन्सर?
एकको हो कि दुईको? एकको होला जस्तो लाग्यो। एकको।
हँ?
एकको होला।
एकको?
मेरो हिसाबमा 90% एकै हो। एकै हो।
एकको हो? 90% किन?
100% नै होला। एक नै हो।
हेर्नु नाम्जागा भनेको छ, नाम्जा केटा चाहिँ अल्मा जने भनेको छ, केही बेर अगाडि चाहिँ हानोकुरो के त इसारुल हेत्ता भनेको छ, केही बेर अगाडि चाहिँ के गर्यो त यो चाहिँ हानोकमा चाहिँ के गर्यो त बसाइ सर्यो हो नि त होइन, भर्खर सरेको छ। अर्को हेर्नु नाम्जा नुन एजा एगे, नाम्जा नुन भनेको छ केटाले चाहिँ एजा एगे भनेको छ, एजा केटीलाई चाहिँ से छिबुल भनेको छ, नयाँ घरको चाहिँ सोगे हागो हित्ता भनेको छ, परिचय गरिरहेको छ। यो पनि मिल्यो?
मिलेन।
हँ?
मिलेन।
किन मिलेन? यो पनि मिल्यो त। केटाले नै के गरिरहेको छ त, केटीलाई चाहिँ के गरेको छ त, के गरेको छ, घरको परिचय गरिरहेको छ हो नि त, आँगन फराकिलो छ यताउता भनिरहेको छ नि त। अर्को हेर्नु यजानुन आपातु सेङवारी भनेको छ, केटीले चाहिँ अपार्टको के त यो चाहिँ सेङवार बसोबास चाहिँ फुलफेन हादा के छ हादाको सिङ्गा खान्दा भनेको छ, अपार्टको बसाइ चाहिँ असुविधा हुन्छ भन्ने सोच्छ हो त, हानोकमा पो असजिलो हुन्छ, यो त सिधै मिलेन। ल यजानुन मादाङी के त नलबुन के त छिबेछ सालगो सिप के छ यो सिप्ता भनेको छ, पोगो सिप्ता भनेपछि के त केटीले चाहिँ यो महिलाले चाहिँ आँगन फराकिलो भएको घरमा चाहिँ बस्न चाहन्छ हो त?
एकै होइन।
होइन, केटोले हो। दुईटामा कुन ल अब भन्नु?
एक। 100% एकै हो। 100% एकै हो।
फेरि 90 भन्दै थियो, फेरि 100मा पुग्यो।
अब बुझ्यो, पढ्दा पढ्दा बुझ्यो।
एक कि दुई? हँ?
एक। त्यसले परिचय गराएको होइन।
परिचय गराएको छैन?
छैन, त्यसले त भने ह, त्यसलाई भनेको होइन। मेरो हिसाबमा चाहिँ होइन, दुईको त हुँदैन।
दुईको होइन?
हुँदैन।
मलाई फेरि दुईको हो जस्तो लाग्छ त। अल्मा छ भनेको केही बेर अगाडि चाहिँ आन्सर हेर्नु त यसको, यहाँ देखाएको हुन्छ।
आफातबाट फुल भने होइन।
2 नम्बर हो क्या?
दुई हो र?
किनकि त्यो केही बेर अगाडि भर्खर सरिरहेको छ नि त बसाइ त, केही बेर अगाडि सर्यो भनेको होइन कि भर्खर सरेको, त्यो चाहिँ पहिले सर्यो भन्ने कहाँ हुन्छ आन्सर?
एन्सर हेरौँ न।
आन्सर हेर्नु त।
मलाई चाहिँ एकको लाग्यो तर।
एकको होइन, दुईको हुन्छ। दुईको हुन्छ क्या? एक छ। हँ?
यो यस्तो छ उस्तो छ भने छैन कि त्यसले।
ए परिचय गरिरहेको छैन। ल फाइनल भयो त एक। ठिक छ?
ठिक छ।
के भन्थे अघि? दुई भनिरहेको थियो जस्तो भन्थे, अहिले के भन्थे? ल दुई भयो है, ए दुई भयो भन्छु, फेरि एक भयो। ल अर्को हेर्नु।
5번. 신랑 신부가 정말 예쁘네요.
के छ दुलादुले चाहिँ साँच्चै के रहेछ नि त? 예쁘네요, सुन्दर रहेछ नि त।
राम्रो रहेछ, सुन्दर रहेछ।
푸엉 씨, 결혼식도 끝났으니
यो नि भनेको छ, यो भनेको के हो? अहिले यो ग्रामर बुझौँ त। नि भनेको के हो?
निका हो, निका होला सर्टकट।
हो, यो नि भनेको छ नि त, उनी भनेको के हो त? यो उनी भनेको कुनै पनि नयाँ ग्रामर चाहिँ होइन।
उनीका।
निक्का उनिकाको के हो त? यो चाहिँ निक्का उनिकाको के हो?
के हो? Short form.
Short form हो है, छोटकरी हो। के भन्यो हेर्नु, खेरोन सिक्दो के त के छ यो चाहिँ कुन्ना सुन्नी भनेको छ, यो चाहिँ सकाएकोले भनेको छ है, सकिएकोले।
빨리 밥 먹으러 갑시다.
छिटै खाना खान जाउँ।
밥이 아니라 국수를 먹어야죠. 신랑 신부가 행복하게 오래 살기를 바라면서요.
그래도 저는 국수보다는 밥이 더 좋아요.
यो पनि दिलीप रायमाझी नै रहेछ नि त, भात टन्न खाने होइन, दिलीप रायमाझीको फिल्म छ नि एउटा, के खाने भन्दा भात खाने भन्दा होइन? कहाँ भोलि के गर्ने भन्दा भोलि दिदी घरमा भात खान जानु छ भन्छ नि, त्यो कमेडी पनि आएको छ नि एउटा। अनि पर्सि त खाली होला नि, होइन? पर्सि त मामा घरमा भात खान जानु छ भन्छ नि। अब भातै मन पर्दो रहेछ यसलाई। ध्यान दिनु। 신랑 अनि 신부가 के त 정말 예쁘네요। साँच्चै के त सुन्दर रहेछ नि भनेको छ। 봄씨, 봉지, 결혼식도 끝났으니 भनेको छ। यो 결혼식 पनि विवाह समारोह पनि के त सकिएको अरे। 빨리 밥을 먹으러 갑시다। छिट्टो के त खाना खान जाउँ भनेको छ। अब भात खान जाउँ भनेको छ। 밥이 아니라 भात होइन नि, के हो त यो चाहिँ? 국수를 먹어야지요। यो जियो भनेको?
जियो भने जियो।
जियो बिहान पढेको नि त होइन? जियो, जियोबाट के भयो त यो चाहिँ छोटकरीमा जियो भयो, होइन र हो है भनेको। यो खुक्सु खानुपर्छ नि भनेको छ, खुक्सु खानुपर्छ नि है भनेको छ। अर्को छ यो चाहिँ, यो के छ? 신랑 के त 신부가 행복하게, यो 신랑 बेहुला र बेहुली चाहिँ 행복하게 खुसी साथ चाहिँ 오래 살기를 भनेको छ, लामो समय बसोबास गर्ने के त यो चाहिँ 바라면서요 भनेको छ, कामना गर्दै हो भनेको छ। 면서, 면서 भनेको?
तै दै।
तै दै होइन त? यही 면서 उमेन्समा यो लगाइदिएको क्या अहिले पनि, बुझ्नुभयो? कामना गर्ने हो भनेको छ, बुझ्नुभयो? के हो त यो चाहिँ? बेहुला, दुला र दुलही चाहिँ खुसीसँग चाहिँ लामो के त यो लामो समय चाहिँ के छ? लामो समय खुसी भएर लामो समय बस्ने के त कामना गर्ने हो भनेको छ, बुझ्नुभयो? अनि मेरो बिहामा खुक्सु नै नखाएर हो के हो? अर्को हेर्नु, 그래도 भनेको छ, त्यस्तो भए तापनि 저는 म चाहिँ 국수보다는 भनेको छ, 국수 भनेको खुक्सु भन्दा चाहिँ 밥이 더 좋아요 भनेको छ, भात चाहिँ अझै के हो त मनपर्छ, बुझ्नुभयो? बिहा गरेको, बिहा नगरेको को को हुनुहुन्छ? नगरेको, गरेको को?
कसले पनि गरे।
एकजना मात्रै हो, होइन, एकजना, दुईजना, म पनि त गरेको छु, तिनजना। हजुर गर्नुपर्छ?
छैन।
छैन। हजुर? छैन। ल, तिनजना बिहा गरेको रहेछ। खुक्सु चाहिँ नगरेकोले खुवाउने है।
Okay, okay.
खुक्सु नखाएर हो कि हामीलाई गाह्रो भएको? ल, 두 사람은 오늘 के त 결혼식을 के त 했다 भनेको छ। दुईजना मानिसले आज यो विवाह गरे हो त?
होइन।
कति नम्बर आन्सर?
2 नम्बर।
यो त भयो। ल, 두 사람은 के त 곧 भनेको छ, यो चाहिँ 식사하러 के त यो चाहिँ 갈 것이다 भनेको छ। दुईजना मानिस चाहिँ तुरुन्तै के त यो चाहिँ भोजन गर्न, यो खाना खान चाहिँ के त जानेछन् भनेको छ, हो त? यो चाहिँ हो। 것이다 भनेको ग्रामर पनि हिजो पढेको होइन?
कुरा हो।
것이다 के थियो?
것 भनेको कुरा, 이다 भनेको कुरा हो।
것 भनेको कुरा होइन, लउल 것이다 भनेको ग्रामर हो। नेछुवाला थियो के? जानेछन् भनेको यो चाहिँ जानेछन्, बुझ्नु भएन? 것이다बाट आदरार्थीमा बनाउँदा के हुन्छ? 갈 स त हटेर जान्छ नि त होइन? 갈 겁니다। अनि इन्फर्मल बनाउँदा के हुन्छ?
जानेछ।
갈 거예요। यसरी हुन्छ नि त, बुझ्नुभयो? यो 갈 거예요, 갈 겁니다, यो 것이다 एउटै हो के, एउटै ग्रामर भनेर पढ्ने, ने छ, नेछु भनेर होइन, त्यसरी पढ्ने। अर्को 여자는 건강을 위해서 के त 국수를 के त 먹는다 भनेको छ। यो केटीले चाहिँ स्वास्थ्यको लागि चाहिँ के गरेको त? खुक्सु खाने हो त?
होइन।
यो त दुलादुलैको लागि खाने होइन, आफ्नो लागि होइन। 남자는 के त यो चाहिँ 고기보다 국수를 के त 더 좋아한다 भनेको छ। मासुभन्दा खुक्सु मन पराउँछ भनेको, मासुको त कुरै गरेको छैन होइन, बरु यसले खुक्सुभन्दा भात मन पराउँछ भनेको थियो त। आजलाई यति नै। ल, अब इक्जाम हुन्छ, इक्जाम चाहिँ दिनु होला, म बाहिर जानु छ। 설명 चाहिँ नबुझेको केही छ भने भोलि गरिदिन्छु है मैले।
ओके।